दिन रात भइसक्यो झम्म, भइसक्यो झम्म, जिन्दगीले निरजाले पुर्यायो कहाँसम्म गोर्खा कालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक।
दिदीलाई आजको यो मोहन गुरुङ पोडकास्टको आठौँ श्रृङ्खलामा हार्दिक नमस्ते सहित स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
सर्वप्रथम त तपाईँको व्यक्तिगत र पारिवारिक थोरै पृष्ठभूमिबाट जान्छौँ हामी दिदी।
जन्मघर तनहुँ हो। मेरो बाबा आमा, बाबा कृष्णबहादुर आले र आमा ललिमाया आले दुवैजना स्वर्गीय हुनुभइसक्यो। र अहिले मेरो कर्मघर चाहिँ चितवन। मेरो श्रीमानको नाम चाहिँ शिवराज पौडेल। मेरो दुईवटा छोरी, ठुलो छोरी सेविका पौडेल, सानो छोरी आर्या पौडेल। उहाँहरूलाई अब हामीले सबै कुरा भन्दाखेरिमा अलि लामो पनि हुन सक्ला फेरि।
बाल्यकाल र युवा अवस्थाको बारेमा थोरै।
बाल्यकाल त मेरो अब तनहुँ आँबुखैरेनी आबु गाउँमा नै हुर्किएँ म। 20 वर्ष, लगभग 20 वर्षसम्म नै म त्यही गाउँमै जन्मिएर 20 वर्षसम्म नै म त्यही ठाउँमा भएँ। घाँस दाउरा उकालो ओह्रालो गरेर म त्यो गाउँमा नै, त्यही खोला, त्यही पाखा, त्यही खैरेनी बजार गाउँ गरेर नै हुर्किएको हो। र मैले एसएलसी दिएको 56 सालमा। एसएलसी हाम्रो त्यति बेला के थियो भने 55 सालको थियो क्वेसन चाहिँ, अनि हाम्रो पालामा मात्रै 56 सालको वैशाखको 2 गतेबाट सुरु भएको थियो एसएलसी। वैशाखको 2 गते आइतबार, मलाई त्यो बार पनि याद छ, एसएलसी भयो र आँबुखैरेनीको रामशाह माविमा पढेको। रामशाह माविमा फेरि पहिलोचोटि हामीले नै एसएलसी दिने बेलामा सेन्टर चाहिँ हामीले दिने बेला मात्रै पऱ्यो, नत्र जहिले दमौलीमा पर्थ्यो होइन।
Home centre.
अन्त अनि एसएलसी दिने बेलामा चाहिँ धेरै जसो सदरमुकाममा जान पर्थ्यो होइन, त्यो जिल्लाभरिको सदरमुकाममा पर्थ्यो भने मैले एसएलसी दिने बेलामा नै अब म भाग्यमानी भन्नुपर्छ, 55 सालको क्वेसन 56 सालमा एसएलसी नै त्यही सेन्टर परेर त्यहीँ दिन पाएँ। र एसएलसी दिइसकेपछि काठमाडौँ आएको हो। काठमाडौँ आइसकेपछि अब तुरुन्तै पढ्नको लागि चाहिँ मेरो अब एसएलसी राम्रो भएन, एउटा विषय लाग्यो, त्यसले गर्दाखेरिमा मैले कलेज पढ्न पाइनँ। अहिलेको जस्तो तुरुन्तै दिएर त्यही जुन आफ्नै साथीहरूसँग पढ्न पाउने चलन थिएन हाम्रो पालामा होइन, त्यसले गर्दाखेरिमा चाहिँ अर्को ब्याचलाई कुरेर, जो आफूभन्दा एक ब्याच जुनियरलाई कुरेर पढ्न पर्ने थियो, त्यसले गर्दा फेरि 57 सालमा कलेज पढेँ।
परीक्षा पनि त्यही जुनियरहरूसँग सँगसँगै हुन्थ्यो कि दिदी?
होइन, यो चाहिँ यस्तो थियो, 3 विषयभन्दा धेरै पऱ्यो भने चाहिँ त्यो जुनियरलाई नै कुरेर दिन पर्यो होइन, एक विषय या दुई विषय मात्रै भयो भने चाहिँ छुट्टै हुन्थ्यो, फेरि तुरुन्तै हुन्थ्यो। त्यो चाहिँ अब असारमा रिजल्ट आयो, भदौमा फेरि दिन पर्ने भयो, भदौमा दिएर कार्तिकमा रिजल्ट आएपछि फेरि अर्को ग्रुपलाई कुरेर बसेँ त्यति बेला चाहिँ।
भनेपछि त्यो आफ्नो छिमलसँग दमालीहरूसँग आफ्नो क्लासमेटसँग पाइएन, अर्को आफूभन्दा जुनियरहरूसँग।
हजुर हजुर, हो, कलेज चाहिँ उनीहरूसँग पढ्न पर्ने भएको, एक ब्याच जुनियरसँग।
अनि कहाँ पढ्नुभयो अनि यहाँ कलेज कति पढ्नुभयो त्यति बेलाको त?
पद्मकन्यामा बागबचा। अब अहिलेको 11, 12 भने जस्तो त्यति बेलाको आइए फर्स्ट इयर सेकेन्ड इयर पढेको,
आइए के के विषय पढ्नुभयो?
सङ्गीत नै पढेँ। अब ऊ चाहिँ अब आफूले लिने के विषय लिने भन्दाखेरिमा चाहिँ मलाई यो सङ्गीतमा रुचि भएको कारणले गर्दा होला होइन, सङ्गीत लिएको थिएँ, अरू त त्यही विषय नै हुने भयो
सङ्गीत। सङ्गीतमा पनि प्रपर गायन, वाद्यवादन, नृत्य, गायन पनि अब लोकतिर छान्नु।
गायनमा। हजुर, लोकतिर। हजुर,
त्यसपछि आइए सक्नुभयो।
सकेँ। अब सेकेन्ड इयरको चाहिँ विषय थियो, अब सिधै त्यो मलाई फेरि त्यस्तो अब लुकाएर भोलिको दिन सर्टिफिकेट लिए भने त मैले त दिनु पऱ्यो भने त लाज हुन्छ नि त, त्यसले गर्दाखेरि मेरो क्लियर चाहिँ भएन।
तर चाहिँ इन्फर्मल अथवा अनौपचारिक अध्ययन चाहिँ छ, तर सर्टिफिकेट मात्रै छैन।
हजुर, सर्टिफिकेटको हिसाबमा चाहिँ आइए क्लियर चाहिँ छैन।
अब सङ्गीतको विषय लिएर चाहिँ कुनै इन्स्टिच्युटमा अथवा कुनै गुरु कहाँ अथवा गुरुकुल कहीँ पनि त्यही नै हो तपाईँको सङ्गीतको औपचारिक शिक्षा भने पनि अनौपचारिक शिक्षा भने पनि त्यही पद्मकन्याको आइए नै हो।
अह त्यो चाहिँ छैन छैन। हजुर हजुर, तर सङ्गीत पनि के पढेर खै के पढाए थाहै भएन।
गाउन लाउनुहुन्थ्यो कि अथवा ना?
होइन, गाउन नै लाउनुहुन्थ्यो उहाँले चाहिँ, अब लोकगीत कसरी गाइने होइन, कुन विषय कसरी गाउने भनेर अनि गाउन लाउनुहुन्थ्यो। अब कहिलेकाहीँ गाइन्थ्यो त्यो प्रोग्रामहरूमा। धेरै जसो चाहिँ म फेरि यस्तो भयो, पढ्न सुरु गरिसकेपछि पनि बिस्तारै दोभान दोहोरी साँझ भर्खर खुलेको थियो। जुन सालमा मैले कलेज सुरु गरेँ त्यो सालमै दोभान दोहोरी साँझ सुरु भएको थियो होइन। अनि त्यसमा चाहिँ उद्घाटन दोभान दोहोरी साँझमा उद्घाटन चाहिँ सीता थापा दिदी र बलिसरा दिदीले गर्नुभएको थियो, अनि पुरुषमा बद्री पराजुली दाईले गर्नुभएको थियो। उहाँहरू त्यसमा हुनुहुन्थ्यो।
उहाँहरूको दिदी सीता दिदी चाहिँ प्रोग्राममा उहाँ त अलिकति चलिसक्नु भएको थियो, एल्बमहरू निकालिसक्नु भएको कारणले गर्दाखेरिमा दोहोरी साँझमा अब भर्खर खोलेपछि त यो दर्शकहरूले पनि राम्रो माया गर्ने मन पराउने भएको कारणले गर्दाखेरिमा अब दोहोरी साँझमा गाउने मान्छे भएन। मेरो त कलेज बिहानमा त 6 बजे पुग्न पर्ने, म 5 बजे हिँड्नु पर्थ्यो, न्यु रोड बस्थेँ दाइ भाउसँग होइन। अनि हुन त खासै धेरै बेर त लाग्थेन, 10 बजी छुट्टी भएर 11 बजी त घर पुग्थेँ। बेलुका त्यति बेला पनि दोहोरी साँझमा नि 7 बजी सुरु भएर 10 बजे त छुट्टी हुन्थ्यो, 11 बजी घर त जसरी पनि पुगिन्थ्यो।
अहिलेको जस्तो थिएन।
थिएन, अहिलेको जस्तो थिएन। अहिले त पुरै होल नाइटै भन्दा पनि हुन्छ, किनभने अब छुट्टी बिचमा भए पनि घर पुग्दा बिहान हुन्छ, त्यो त उनै भएन नि त, सुत्न पाइएन नि त, त्यस्तो हुन्थेन त्यति बेला चाहिँ। छोटो समय हुन्थ्यो त्यति बेला। प्रशासनले पनि लामो समय गर्न पाउँदैन भनी उहाँहरूको नियम तोडेको थिएन। अहिले त अलि लामो समय गर्न पाउँछ भने उहाँहरूले नियम पनि बनाइदिनु भएको छ। अनि मैले दोहोरी साँझमा पनि अब काठमाडौँको ठाउँ हो, गाउँबाट सबै चिज लिएर आएर हामीले भाडा तिर्नलाई काठमाडौँ ठाउँमा बसेर खानलाई त पुग्ने अवस्था थिएन नि त। अनि गाउँबाट ल्याउने खालको हाम्रो गाउँमा उब्जनी गरेर म चामल लिएर आउँछु या तरकारीहरू लिएर आउँछु, घिउहरू लिएर आउँछु भन्नलाई त्यतिसम्म पनि थिएन कि।
है।
यहीँबाट कमाएर पठायो भने उहाँ खान पाउने हो, नत्र झन् पाउने होइन। त्यसले गर्दाखेरि मैले गाउँबाट ल्याउने स्थिति केही पनि थिएन। सकभर मेरो सोच के थियो भने कलेज पढ्न पाएपछि कुन समयमा कलेज हुन्छ त्यस पछाडि बाँकी समयमा चाहिँ मैले जागिर खान पाएँ भने चाहिँ मैले जे भए पनि बुढाबुढी भएको बाआमालाई मैले केही गर्न पाए हुन्थ्यो। म जसरी हुन्छ अलिअलि कमाएर यो मिठो मसिनो पेटभरि दुई छाक चाहिँ खान पाए हुन्थ्यो भन्ने सोच थियो मेरो सानोदेखिकै, किनकि दुःखमा हुर्किएको हो नि त। एसएलसी दिइसकेपछि मैले यो जुन कम ब्याक लायो नि, त्यसमा त्यो ब्याक लाएपछि अब अर्को साल जुनियरलाई कुरेर पढ्ने जुन बिचको ग्याप छ नि, त्यो ग्यापमा चाहिँ मैले फेरि लगनखेलमा ड्राइभिङ अफिसमा चाहिँ जागिर खाएको थिएँ।
ब्यागला।
त्यति बेला चाहिँ म यो गीत गाउनेमा नि लाथेन। त्यहाँ जागिर खाँदाखेरिमा चाहिँ अलिअलि भयो कमाइ। त्यहाँ चाहिँ फेरि बिहानको 7 बजी गएर बेलुकाको 5 बजी छुट्टी हुन्थ्यो, लामो समय थियो। मेरो रिजल्ट पनि आयो, कलेज पढ्न थालेँ। अनि उता त टाइम दिन मिलेन फेरि होइन, ड्राइभिङ अफिसमा चाहिँ टाइम दिन मिलेन। त्यसले गर्दाखेरि म दोहोरी साँझ पनि पाएँ अनि खुसी भएँ। दोहोरी साँझमा काम गर्दाखेरिमा फेरि पढाइलाई टाइम दिनलाई अलिक कम भएको थियो कि।
मानव चाहिँ तपाईँ एसएलसीको रिजल्ट नआउँदै काठमाडौँ छिरिसक्नु भएको थियो।
हजुर
त्यसपछि चाहिँ तपाईँ जागिर पनि सुरु गर्नुभयो ड्राइभिङ सेन्टरमा।
हजुर।
त्यति बेलासम्म अब शिला आले लोक तथा दोहोरी गायिका बन्छ भन्ने चाहिँ कहीँ बिस्तारै बिस्तारै मनभित्र थियो कि थिएन दिदी?
अह, मलाई थिएन, थिएन, किनकि म स्कुलमा त गाउँथेँ अलिअलि, कसैले राम्रो छ स्वर गाउन सिक, रेडियो नेपालमा जाऊ भनेर भन्नेहरू त थियो।
पटक्कै थिएन।
रेडियो नेपाल कहाँ छ मलाई कसले लैदिन्छ केही पनि थाहा थिएन क्या।
भनेपछि अब म चाहिँ गायिका बन्नुपर्छ भन्ने चाहिँ तपाईँको आइए पढ्दाको विचारले अथवा आइए पढ्दाको क्रममा त्यो चाहिँ त्यो विचार फुर्यो कि त्यसपछि चाहिँ यता दोभान दोहोरी साँझको त्यो ओपनिङ जस्तै तपाईँले अघि भन्नुभयो बद्री पराजुली लगायतको दाईहरूले अथवा उहाँहरूसँगको त्यो कनेक्सन भइसकेपछि चाहिँ त्यता बल्ल चाहिँ म अलिअलि दोहोरी गाउँदो रहेछ, अब म चाहिँ गायिका बन्नुपर्छ भन्ने बल्ल त्यो दिमाग अथवा त्यो टाइपको चाहिँ भावना फुर्यो दिदी?
त्योभन्दा नि म ड्राइभिङ सेन्टरमा काम गर्दाखेरिमा चाहिँ मैले फुर्सदको समय के गरेर बस्ने भन्दा कान्तिपुर एफएम सुन्थेँ। कान्तिपुर एफएममा चाहिँ एकचोटि सूचना थियो कि रेडियो नेपालबाट खुल्ला लोकगीत प्रतियोगिता, यो जोसुकैले पनि भाग लिन पाउँछ, खुल्ला लोकगीत प्रतियोगिता भइरहेको छ, आउनुहोला, बेलैमा फर्म भर्नुहोला अनि आफ्नो समयलाई सदुपयोग गर्नुहोला भनेर सूचना आएको आइथ्यो होइन। अनि मलाई रेडियो नेपालभित्र यो सिंहदरबारभित्र लैदिने मान्छे पनि थिएन। अनि मेरो गाउँको दाई यहीँ जागिर खानुहुन्थ्यो, अर्जुन बगाले भन्ने। अनि उहाँलाई चाहिँ मैले यस्तो यस्तो भयो, मलाई कसले लैदिन्छ ल, तिमी टेन्सन नलिउ नानी, म लैदिन्छु भन्नुभयो होइन। अनि उहाँले आफ्नो जागिर खाँदा खाँदै कहिले जाने भने भोलि यसरी यति बेला, त्यसमा ठिक छ म जागिरमा, उहाँले आफ्नो जागिरमा गएर हाजिर गरेर म एकैछिन बहिनीलाई म यो ठाउँमा छोडेर आउँछु मात्रै, मलाई यति समय देऊ भनेर त्यो दाइले मलाई, मैले बिर्सेँ, सिंहदरबारभित्र छिरेको मलाई याद छ, न्यु रोडबाट दाइले मलाई न हिँडाएर लानुभयो न टेम्पोमा लानुभयो, मलाई कति नै याद छैन, त्यो चाहिँ बिर्सेँ मैले। अनि भित्र छिरिसकेपछि सोधपुछ भन्ने एउटा ठाउँ छ जाने बित्तिकै दाहिनेपट्टि साइडमा, त्यो ठाउँमा पुगेपछि दाइले सोध्नुभयो अनि यस्तै यसरी जुन गाउनलाई फर्म भर्नको लागि बहिनीलाई लिएर आएको मैले कहाँ के छ होला भनेको, यो रातो छाना छाएको बिल्डिङमा हो, यो ठाउँमा जानुहोस् तपाईँ बुझ्नुहोस् भने। अनि त्यो सोधेर यतापट्टि आउनु साथ बद्री पराजुली दाईलाई भेटियो। फेरि दाईले सोधिदिनु भयो, अर्जुन दाईले सोधिदिनु भयो, यस्तो यस्तो छ, मेरो बहिनीलाई गाउन इच्छा छ गाउनको लागि भनेर आएको, कसरी के गरेर मिल्ला दाई भन्दाखेरिमा चाहिँ यो ठाउँमा हो, दाईले एउटा फर्म बोकेर हिँड्नुभएको थियो, यो ठाउँमा है यसरी यसरी जानु, त्यो ठाउँमा फलानालाई भेट्नु भनेर इक्तो गुरुङ दाईलाई भेट्नु, भनेर दाइले भनिदिनु भयो होइन, त्यो ठाउँमा भेट्नु भने। अनि मलाई दाइ त अब जागिरमा जानुपर्छ, ढिला हुन्छ फेरि एकैछिन भनेर आउनु भएको छ होइन। अनि अर्जुन दाइले मलाई फेरि ल जाऊ तिमी त्यो बिल्डिङमा गएर अब युक्त गुरुङ दाइलाई भेट अनि सोध, आफ्नो कुरो राख, केही पनि फरक पर्दैन, म चाहिँ जान्छु, बेलुका आउन सक्छौ नि भनेर जानुभयो। म सक्छु दाइ भने। अनि छोडिदिएर अर्जुन दाइ फर्किनु भयो। फर्केपछि अनि म बिल्डिङमा, रातो बिल्डिङ, त्यो छानो कुन चाहिँ बिल्डिङमा छानो रातो छ त भन्दै सोध्दै गएर हेरेर अनि ढोकामा लेख्ने रहेछ नाम भित्र बस्नेको होइन। अनि ढोकामा उहाँले त्यही अनुसार सिकाएर पठाउनु भएको थियो। अनि मैले युक्त दाई हुनुहुन्थ्यो भित्र, अनि यसो भित्र छिरेँ अनि नमस्कार दाई भने, अब नाम त चिने छैन, नाम सुनेको छु मान्छे चिनेको छैन फेरि होइन। अनि म युक्त दाईलाई भेट्न आएको त म यो नानी भन त भन्नुभयो। अनि म नि गीत गाउनलाई फर्म भर्न आएको भने, ए हो कहाँ हो तिम्रो घर भन्नुभयो। तनाउनु, ए मेरो चेली रहेछ, ल बस बस भन्नुभयो। अनि एउटा एप्लिकेसन लेख्न पर्छ भने, अब पढेको भनेर के गर्नु त, जान्दै जानेन मैले त लेख्नलाई। अनि मलाई त आउँदैन लेख्न भने। अनि किरण दाई भन्ने हुनुहुन्थ्यो छेउमै, अनि ए किरण यो नानीको एप्लिकेसन लेखिदेऊ त बा, यिनलाई आउँदैन र हेर त कति पढी छौ भन्नुभयो। म त पढ्न त पढ्दै हो, फेरि आइए पढ्दैछु। अनि यत्रो आइए पढ्ने मान्छेलाई आउँदैन त भन्नुभयो। तर त्यो पढेर मात्रै भएन त, त्यो विधि पुर्याएर भन्नलाई लेख्नलाई त जान्न पर्यो नि, मलाई आएन।
लेख्न हो।
मैले फेरि सिधै भने नजाने कुरो होइन। अनि किरण दाईले लेखिदिनु भयो लेटर, लेखेर अनि त्यो यो दिएर अनि के अरे युक्त दाईलाई भनेर अनि दाईले फेरि यो ठाउँमा जाऊ भनेर उहाँले फेरि अर्को रसिद काटेर दिएर तल अर्को ठाउँमा गएर त्यो बुझाएर 50 रुपियाँ तिरेर त्यहाँ आएर लगभग 900 जनाले फर्म भरेको थियो अरे। 20 जना सेलेक्ट हुन पर्नेमा म 16 नम्बरमा परेको थिएँ कि गाउँदाखेरिमा।
हो।
तर म त्यति धेरै ढुक्कले गाउन सक्ने चाहिँ होइन, यति अलिक चर्कै बोले पनि कराउने छुची नै भए पनि गाउन त्यति बेला चाहिँ सकेको थिइनँ, म एकदम डराएको थिएँ कि।
लोकगीत गाएरै कति सालको भन्नुभयो तपाईँ?
लोकगीतै गाएको हजुर, त्यो 57 साल असार 27 गते मङ्गलबार।
कति यादै रहेछ पुरै डाटा, पक्कै गीत पनि याद छ होला दिदीलाई।
सबै 3000। गीत पनि याद छ मलाई। त्यो गीत चाहिँ कस्तो थियो भने मैले पछि सोधेँ, अमर बिराई गुरुङ दाईलाई सोधेँ, दाई मैले यो गीत गाएँ तर कसको रेडियोमा आएकै गीत सुनेर गाएको हो कि रेडियोमा चाहिँ आएको गीत। त्यो गीत चाहिँ कस्तो थियो भने रिबन फरर रिबनमा छ मेरो जीवन रुन्छ मन धरर भन्ने गीत हो। त्यसलाई चाहिँ मैले त्यो थेगोमा म आफैले बनाएको थेगो अनि शब्द म आफैले बनाएँ अनि यसरी गाएँ भने। अनि ठिकै छ हुन्छ, सायद मेरै हुनसक्छ, हजुरको हो भनेको हुनसक्छ।
थेगो र अन्तर तपाईँ आफै बनाउनु हो, मेलोडी मात्रै कसैको?
हजुर हजुर हजुर। अमर दाईलाई सोद्धाखेरिमा उहाँले मेरो हुनसक्छ भन्नुभएको थियो।
सुनाउनु त दिदी एकचोटि।
टाल्नु पर्ने अर्कैको भित्तो, अर्कैको भित्तो, जन्म दिने आमाको काखरेतो, जोगीको भेषैमा, जन्म भूमि छोडेर जाँदैछु बिरानो देशैमा।
शिला आले दिदीलाई यो फ्रेममा देखिसकेपछि दिदीको सुपर डुपर हिट गीतहरू पनि छन्, तथापि चाहिँ यो भर्खरको गीत के हो भने एउटा साङ्गीतिक जीवनको एउटा कोशी ढुङ्गा साबित गरिएको गीत हो। तथार्थ हामी त्यो सुन्यौँ। विवाह कहिले गर्नुभयो, मागी हो कि प्रेम हो कि? थोरै
त्यो यो त फेरि होइन, लामो लामो खासै लामो छैन, त्यसले छोट्याउन नि मिल्छ।
कहानी लामै छ।
मागी बिहा त त्यो पक्कै छैन, किनकि मेरो श्रीमान शिवराज पौडेल हो भनिसकेपछि यो मागी बिहा होइन भन्ने बुझिन्छ।
हजुर,
तर यसलाई फेरि भागी बिहा पनि होइन है, भागी बिहा होइन, यो जे होस् प्रेम विवाह हो।
होइन, प्रेम विवाह
प्रेममा पनि मागी नै जस्तै हो। हामी बिहा चाहिँ यहीँ काठमाडौँमै गरेको हो, दुईतिरैबाट।
दुईतिरै, उता बिनाजुतिर पनि एकदम चाहिँ खुसी राजी
बेसरी खुसी राजी। के जम्का भेट चाहिँ के भएन, के जुटेन भने उहाँलाई जन्म दिने बाबा आमा र मलाई जन्म दिने बाबा आमा चाहिँ हुनु भएन कि बिहामा चाहिँ।
बिहाको दिन।
हजुर, दाइ भाउजू, उहाँको नि दाइ भाउजू दिदी भिनाजु, मेरो पनि दाइ भाउजू दिदी भिनाजु चाहिँ भयो सबैजना, तर बाबा आमा चाहिँ हुनु भएन।
उतातिर बाबाआमा आउनु भएन, यतातिर नै आउनु भएन।
यता पनि आउनु भएन।
भनेपछि अहिलेसम्म राम्रै चल्दैछ
खै चलिरहेछ क्यारे।
सम्बन्ध होइन? कोही कोही त अब यस्तो हुन्छ नि दिदी, यो अन्तर्जातीय सम्बन्ध त अलिकति त्यो एक पिरियडमा चाहिँ भयङ्करै अब सगरमाथै चढाउन जस्तो हुन्छ त्यो सम्बन्ध, तर फेरि त्यो कति बेला चाहिँ त्यो थाहै हुँदैन तल झरिरहेको
एक पिरियडमा भन्दा नि सुरुवातमा चाहिँ हुन्छ, धेरैको चाहिँ सुरुवातमा हुन्छ।
सुरुवातमा।
सुरुवातमा जुन अवस्था थियो त्यो अवस्था अन्तिमसम्म बनाए राम्रो हो। अब त्यो दुवैजना हुनुपर्छ के, दुवैजनाले गर्न सक्नुपर्छ, किनभने एउटाले मात्रै त्यो जसो तसो तन्काएर मात्रै हुँदैन कि, एउटाले छोडिदिने भने त गाह्रो हुन्छ नि त।
तपाईँकोमा त्यस्तो छैन अहिलेसम्म, भविष्यमा पनि त्यस्तो नहोस् दिदीलाई
छैन अहिलेसम्म छैन, नहोला जस्तो लाग्छ मलाई है।
पर्सनल रूपमा।
होला अब अचानक मान्छेलाई अब उही दैवै लाएर चुडायो भने त भएन, त्यसमा त मिलेन होइन, नत्र त होला जस्तो चाहिँ लाग्दैन मलाई अहिलेसम्मको जुन हिँडेको बाटोमा।
भिनाजु पनि यही सङ्गीत क्षेत्रकै अथवा सङ्गीतकै प्राध्यापक, पठन पाठन गराउनुहुन्छ।
हो।
भान्जीहरू पनि अलिकति हजुरकै क्षेत्र र भिनाजुकै क्षेत्रसँग इन्ट्रेस्टेड अथवा रुचि, तथापि जति तपाईँ बाहिर व्यावसायिक हिसाबले मात्रै नभएर पनि तपाईँको जुन किसिमको यो लोक तथा दोहोरी गीतको क्षेत्रमा यो यत्रो 3 दशकको चाहिँ त्याग छ, समर्पण छ, अथवा यो लोक तथा दोहोरी क्षेत्रलाई तपाईँले जुन किसिमले लिएर हिँडिरहनु भएको छ नि, भिनाजु र भान्जीहरूको सहयोग त हामी पक्कै देखिरहेका छौँ, तर उहाँहरूलाई पनि अलिकति चाहिँ तपाईँ जस्तै पर्दा अगाडि चाहिँ हामीले नपाउँदा परिवारकै अब सहमतिमै हो कि अथवा उहाँहरू चाहिँ अलिकति आउन नचाहने हो कि, तथापि कसै त अन्तर्मुखी पनि हुन्छ नि त, के छ अब भिनाजुको त्यस्तो इन्ट्रेस्ट नभएर हो कि अथवा भान्जीहरूको त्यस्तो इन्ट्रेस्ट नभएर?
जे चिजको जो मान्छेलाई खाँचो छ त्यो मान्छेले त्यही चिजै पाउँछ कि। अब पत्रकारहरूले अन्तर्वार्ता लिनको लागि बोलाउने मलाई मात्रै हो, मैले मेरो बुढालाई छोराछोरीलाई लु तिमीहरू नि हिँड हिँड भनेर लिएर जाने कुरा त भएन नि त होइन। अनि कि त उहाँलाई पनि चाहिन्छ, दुईजना जोडीलाई हामी हेर्छौँ, लिन पर्यो, दुईजना आउनु भन्न पर्यो, छोरीहरू नि हेर्नु पर्यो भन्नु पर्यो होइन। कहाँ अनि केही पनि नभनी मलाई चाहिँ आउनु भने अनि किन कहिले देख्दैन हुँदैन नि त, किन नल्याएको भन्छ। ले भने पो ल्याउने त नि। ठुलो नानीले चाहिँ आधुनिक गाउँछ, दोहोरी अलिअलि मेसो पाउँदैन, सानोलाई त गाउन कोसिस चाहिँ गर्छ, खासै उसको गाउने रुचि नै भए पनि उसको खुबी गाउने जस्तो खालको खासै खुबी चाहिँ छैन।
भनेपछि परिवार नै अब सानो सानो भान्जी बाहेक उसले पनि अब गाउन चाहिँ नसक्ला तर लेखन होला अथवा वाद्यवादन होला किन
ठुलोको चाहिँ राम्रो पनि छ, भोकल राम्रो छ। अँ होला, अँ होला पछि होइन, तर सानोदेखिकै ठुलोको चाहिँ सानोदेखिकै स्वर चाहिँ राम्रो थियो, अहिले त झन् राम्रो छ स्वर त।
भनेपछि परिवार नै एउटा साङ्गीतिक परिवार भन्नु पऱ्यो।
हजुर,
सपोर्ट कस्तो छ त भिनाजुको?
सपोर्ट त अब अहिलेसम्म उहाँले सपोर्ट नगर्नु भएदेखि त म यो क्षेत्रमा अहिले 24-25 वर्षसम्म त टिक्नै सक्थेन नि त।
जस्तै हुन्छ नि त अब कहिलेकाहीँ त सपोर्ट गर्दा गर्दै पनि होइन अब छोड्नुभयो अब यो क्षेत्र तपाईँ अब एक हिसाबले तपाईँ पछि धेरै अनुजहरू आइसके तथापि चाहिँ अब तपाईँ चाहिँ बस्नुहोस् अब चाहिँ पेन्सन खाएर बस्ने भनेर भन्नुहुन्न कहिले भिनाजुले?
पेन्सन चाहिँ कसले दिने त नि?
होइन, अब पैसै नभए पनि अरू हिसाबले पनि जस्तै हजुरहरूको भाषा वरिष्ठ गायिका भएर बस्ने,
होइन, वरिष्ठ हुने बेला भएको पनि छैन, अझै भएन नि भएको।
वरिष्ठ अग्रज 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 भएर बस्ने, भिनाजुले त्यो भन्नुहुन्न कहिले?
केही भन्नुहुन्न मान्छेले जोसुकैले पनि, के उहाँले मात्रै होइन कि त म आफैले नि भन्छु, म आफूले म भोलिको दिनमा छोराछोरीहरूलाई यसो गरौँला उसो गरौँला त्यो पनि म पनि भनौँला, अलिकति सिनियरको हिसाबले मैले त्यो पनि जानकारी दिउँला। तर हामीले भनेको तिमीहरू अहिले अब भयो है, पालो पुग्यो है, तिमीहरू बस्ने बेला हो, उमेर भयो, 84 लाखको बाआमाले त काम गरेर खानुहुन्छ भने हामी त 40 कट्या मात्रै त हो नि, आधी 84 त हो नि। आधी 84मै त अहिले भर्खरै म चाहिँ आराम गर्ने बेला भयो भनेर थपक्क बस्न थालेर त अनि भोलिको आधी 84को मान्छेले त्यसो भने भोलि त 22 वर्षमै फेरि म पनि रिटायर भएँ भन्ने खालको होला नि त। फेरि त्यति धेरै अल्छी पनि बन्न हुँदैन। आफ्नो काम आफूले गर्न सकेसम्म, जानेसम्म, बुझेसम्म। हामी त अझै पनि म आफूले सबै कुरो जानेको छु, म आफूले सबै कुरो बुझेको छु, म सबै चिजमा परिपक्व छु भन्न मिल्दैन। उमेरको हिसाबमा यो उमेरसम्म आउँदा पनि कतिपय कुराहरू नजानेको हुनसक्छ, त्यो कुराहरू सिक्नै बाँकी छ के। यो क्षेत्रमा त झन् कति हो कति सानो छेउबाट सुरु गरेको, त्यो जो म बिचमा त पुगेको छैन, अहिले रिटायर त हुने कुरै भएन, कसरी सिक्ने, धेरै कुराहरू सिक्नै बाँकी छ। अझ घरमा अब मेरो हस्बेन्ड टिचर हुनुहुन्छ, उहाँले धेरै कुराहरू सङ्गीतको विषयमा उहाँ जति अब म त जिरो हो, उहाँको छेउमा त केही पनि होइन, तर पनि अब म अहिले उहाँ पढाएर हिँडिराख्नु भएको, म चाहिँ आराम गरेर बसेर त सुहाएन नि त त्यस्तो।
तपाईँलाई कहिलेकाहीँ क्लासहरू लिनुहुन्छ कि नै भिनाजुले, अथवा तपाईँले लिनुहुन्छ कि नै भिनाजुसँग?
होइन होइन, त्यस्तो त्यो विषयमा चाहिँ हुँदै हुँदैन।
भिनाजुसँग फेरि विषय अलिकति फरक पऱ्यो।
अह अह, अहिलेसम्म परेकै छैन, लिएकै छैन, परेकै छैन, म बसेकै छैन उहाँसँग क्लासमा कहिले पनि। कहिलेकाहीँ फुर्सद भयो भने चाहिँ बरु हार्मोनियम बजाएर अब लोकगीत गाऊँ न, उहाँलाई लोकगीत मनपर्छ होइन, लोकगीत मन पराउनुहुन्छ, अनि कौडा पनि मन पराउनुहुन्छ, अनि एउटा कौडा गाइदेऊ या लोकगीत गाइदेऊ न मलाई मनपर्छ भन्नुहुन्छ। नारायण रायमाझी दाईको लोकगीत मन पराउनु भएको अस्ति यो के अरे निर्माया ठुली भन्ने, हजुर निर्माया ठुली।
निरमाया ठुली।
अनि आफूलाई मन परेपछि त त्यो पुरै के अरे युट्युबमा हेरेर त्यसको शब्दहरू निकाल्नु भएछ। अनि हेरेर सधैँ हेरेर त्यो बजाउने गाउने 3-4 दिनसम्म लगातार गाएको गाई मन पराएर।
भनेपछि घरै श्रोता घरै दर्शक।
त्यही भन्नुपर्छ, मन एकदमै मन पराउनुहुन्छ, मलाई नै मनपर्छ फेरि।
बिनाजुलाई सुनाउनु भयो जस्तो हामीलाई पनि सुनाउनुहोस् न त्यो निरमाया ठुली। मलाई पनि एकदम मनपर्ने गीत त्यो।
होइन, मैले त्यसलाई न्याय दिएर गाउन सक्दिनँ फेरि, किनभने त्यो चाहिँ हार्मोनियममा हेरेरै गाउनु पर्ने हुन्छ। त्यो अलिकति अलि लामै खालको छ होइन। मैले यहाँ गाएँ भने दाइले सुन्नुभयो भने त्यसलाई मैले न्याय दिएको हुँदैन, मैले न्याय दिन सक्दिनँ।
त्यसो भए अरू कुनै गीत फेरि ल एउटा तपाईँको एकदम अघि हामीले सुन्तला र स्याउ कुरा गऱ्यौँ, गोर्खाकालीको कुरा गऱ्यौँ, अरू अरू अब सिंहदरबारमा भन्ने गीतहरूको पनि कुरा, काठमाडौँ सिंहदरबारमा भन्ने धेरै गीतहरू छन् तपाईँको सुपर डुपर हिट भएको गीत, तथापि अहिले हजुरलाई टक्क हेरी यो गाउनु पऱ्यो भन्ने चाहिँ।
काठमाडौँ सिंहदरबार। मलाई पनि लैजाऊ नानी रे माया, तिमी बस्ने सहरैमा। सुरुवातमा चाहिँ हामी आलापमै लिएको छ, मैले पनि गाएको छु, राजु र मैले गाएको। यो राजुको लय सङ्कलन, शब्द पनि राजुको, लय पनि राजुको, अनि गाउनलाई चाहिँ अब राजु र मैले। र यसमा फेरि अर्को कुरा के, अभिनय पनि राजु र मैले गरेको छु। राजुलाई चाहिँ राम्रो सुहाएको छ, लाउरे बनेको चाहिँ एकदम राम्रो सुहाएको छ, उसको ज्यान अनुसारको हजुर सुहाएको छ।
राजु परियार,
मलाई चाहिँ अलि सुहाएन। म कस्तो भने जति बेला नि हाँसेको हाँसै गर्ने अलिक चञ्चल खालको छ नि त, त्यसले गर्दाखेरि त्यसमा चाहिँ रुनी खालको छ के।
त्यसमा त अलिकति कारुणिक भूमिका छ।
त्यो रुन पर्ने भएको कारणले गर्दाखेरि धेरैजनाले यो रुनी मान्छे त अर्कै राखे हुन्थ्यो, हाँस्ने मान्छे किन रोएर बसेको भनेको छ। म आफूलाई पनि चित्त बुझेको छ कि त्यसमा चाहिँ त्यो चाहिँ नगर्न पाए हुन्थ्यो भन्ने लागेको थियो कि। यसमा अब मैले यो जुन गाउँदा गाउँदै सम्झेको मात्रै, दर्शकहरूले धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ, यहाँहरूलाई एकदम धेरै धन्यवाद।
धेरै राम्रो छ त, धेरै राम्रो, भ्युज पनि अब राम्रै गर्छ, कमाइ पनि अब त्यो भ्युज अनुसार कमाइ पनि राम्रै हो पक्कै पनि लाग्छ।
राम्रै छ हजुर,
अब त्यो गीत हेर्दा
ठिकै हो। त्यस्तो होइन, अझै अझै त्यति जाँदा नि आउँदैन नि, यो जुन लगानी उठ्दैन नि,
पक्कै पनि त्यो गीतको लगानी त उठेको छैन जस्तो लाग्छ।
उठ्दैन।
अलिकति हामी चाहिँ थोरै बाल्यकालमा फ्ल्यासब्याक गर्नुपर्छ। सानोमा चाहिँ गीत कतिको सुन्नुहुन्थ्यो? म त अब ठुलो भएपछि हेर यो कलाकार जस्तै बन्ने हो भन्ने चाहिँ कोही हुनुहुन्थ्यो त्यस्तो आइडल सानोमा?
त्यस्तो केही पनि थिएन, रेडियोमा मात्रै सुन्ने गीत थियो नि त। अब क्यासेट त क्यासेट थियो, कसले किनेर लिएर आउने, क्यासेट कसकोमा हुने, कसले बजाउने होइन। हामी सानो हुँदाखेरिमा चाहिँ घरमा रेडियो चाहिँ थियो, 4 ब्याट्रीवाला रेडियो चाहिँ थियो। त्यो रेडियोमा जे आयो, जहाँबाट आयो, क्षेत्रीय प्रसारण आए पनि, केन्द्रीय प्रसारण आए पनि, जहाँबाट आए पनि, जे आए पनि सुनियो। मेरो बाबा आमाले पनि लोकगीत भनेपछि एकदमै मन पराउनुहुन्थ्यो। लोकगीत आएपछि त कति बेला पोखराबाट आउँछ र कति बेला काठमाडौँबाट आउँछ भन्ने उहाँहरूलाई थाहा हुन्थ्यो। अनि ठुलो लाउनुहुन्थ्यो घरमा, गाउँमा। अनि एकदम हाम्रो घरमै ठुलो आवाज, एकदम रेडियो भल्युम फुल खोलेर, रेडियो खोलेर हामी गाउँमै काम, अब मेलामा गयौँ भने पनि या कुनै काममा गयौँ भने पनि सुनिन्थ्यो कि। त्यो रेडियोमा सुनेको भर मात्रै हो, मैले त्यस्तो केही पनि सोचै सोचिनँ।
याद छ फलाना कलाकारको सुनिएको थियो भन्ने कुनै कलाकारको?
होइन, बिमा दिदीको सुनेको त्यति बेला। अब मैले नारायण रायमाझी दाई पनि सुनेको, पुरुषोत्तम दाई, राजेन्द्र लम्साल दाई होइन, अनि के अरे उहाँहरूको सुनेको थिएँ। अनि बिमा दिदी, शिवाले दिदी, चन्द्रकला शाह, मिरा राणा दिदी होइन, यो माया गुरुङ, उमा गुरुङ दिदीहरूको जुन काठमाडौँ सिंह के अरे गाउँ सहर लमजुङ दरबार भन्ने, हजुर त्यो उहाँहरू सुनेको हो त्यति बेला।
लमजुङ दरबार।
सुन्दा सुनेको, अब सुनेर यही गीत हो उहाँले गाउनुभएको भन्ने चाहिँ पुरा थाहा चाहिँ भएन कि फेरि त्यस्तो चाहिँ भएन। सुन्नलाई चाहिँ रेडियोमा थोरै सुनेको। फेरि मैले के थियो भने शनिबार मात्रै हुन्थ्यो छुट्टी, शनिबार स्कुल पढ्नेलाई त त्यही त भयो। त्यो शनिबारको बेलामा छुट्टीको बेलामा सुन्ने हो, त्यही छुट्टीमा पनि काम गर्न पर्थ्यो, घरको काम सबै गर्नै पर्थ्यो। घरमा त अब दाइ भाउजू, जेठो दाइ भाउजू छुट्टिएर बस्नु भएको थियो, सानो दाइ भाउजू काठमाडौँ बस्नुहुन्थ्यो, अनि मभन्दा माथिको दिदी बिहा गरेर गइसकेको थियो, बाबा र आमा म मात्रै थियौँ घरमा। अनि म नि एसएलसी दिएर त काठमाडौँ आइहालेँ। जबसम्म म गाउँमा बसेँ तबसम्म त म स्कुलै मात्रै भएँ, शनिबार बाहेक त स्कुलै मात्रै भएँ। त्यसले गर्दाखेरिमा गाउँमा मजाले फुल टाइम बसेर अब यताउता केही काम गर्ने, रेडियो सुन्ने, यस्तो हो फलाना यस्तो हो भन्ने नै भएन कि। काठमाडौँ आएपछि काठमाडौँमै फेरि यतैतिर भइयो। उहाँ जस्तै हुन्छु भन्ने त त्यो भित्रदेखिको केही पनि भएन। मन सबैलाई पर्ने, यस्तो हुन्छु, यस्तो हुन पाए हुन्थ्यो भन्ने चाहिँ भएन मलाई त फेरि।
जस्तो अघि पनि केही केही आइसकेको छ यो साङ्गीतिक यात्रा प्रारम्भ होइन, जस्तै अब तपाईँले काठमाडौँ झरिसकेपछि कुनै एउटा ड्राइभिङ इन्स्टिच्युटमा जब गर्दै अथवा जागिरे अवस्थामा कान्तिपुर एफएमबाट चाहिँ रेडियो नेपालमा
हजुर हजुर हजुर, एफएम खुल्ला लोकगीत प्रतियोगिता भाग लिन गएको।
खुला लोकगीत प्रतियोगिता छ, त्यसको लागि चाहिँ भाग लिनको लागि आह्वान भएको, विज्ञापन भएको।
हजुर हजुर,
त्यसैलाई चाहिँ अब त्यो प्रतिस्पर्धामै भाग लिनुलाई नै तपाईँको चाहिँ यो साङ्गीतिक यात्रा मान्ने कि अथवा त्योभन्दा अझै कुनै छ दिदी?
होइन, त्यहाँभन्दा अगाडि चाहिँ मेरो खासै छैन। मैले भने स्कुलमा पढ्दाखेरिमा 8 कक्षाबाट थाहा भयो कि मलाई अलिअलि गाउन आउँदो रहेछ, उसको स्वर राम्रो भनेर धेरै सरहरूले, म्यामहरूले अनि साथीभाइहरूले, सिनियर दाइ दिदीहरूले प्रशंसा गर्नुभएको चाहिँ 8 कक्षामा पढ्दाखेरिमा भयो। त्यस पछाडि त अब यहीँ आएर अनि लोकगीत प्रतियोगितामा भाग लिएर गाउँदाखेरिमा चाहिँ भयो। तर गाउँदाखेरिमा पनि अब म त केही नै होइन भएको होइन, त्यो सुन्नलाई चाहिँ फेरि म यो ठाउँमा यसरी बस्छु भनेर सुनेर हो कि गीत मात्रै सुन्नलाई चाहिँ अब कृष्ण सुधा ढुङ्गाना दाइले सुन्नुभएको रहेछ। राम थापा दाई त जज नै हुनुहुन्थ्यो, बमबहादुर कार्की दाई जज हुनुहुन्थ्यो, मिरा राणा दिदी पनि जज हुनुहुन्थ्यो होइन। अनि राम थापा दाईले पनि के भन्नुभयो भने ओहो त तनहुँको चेली रहेछौ, राम्रो गीत गाउँदो रहेछौ नानीले, तर नडराई गएको भए हुन्थ्यो, तिमी त डरायौ भन्नुभयो होइन। अनि कृष्ण सुधा ढुङ्गाना दाईले नि पछि त म जागिर खाने ठाउँमै ड्राइभिङ सेन्टरमै खोज्दै आउनुभयो, यस्तो राम्रो स्वर भएको तनहुँको चेली तिमी त यहाँ जागिर खाँदी रहेछौ, एउटा गीत गाउने अवसर छ, गाउँछौ स्टुडियोमा हिँड गाऊ भन्नुभयो। मलाई त थाहै छैन कहाँ कसरी गाउने हो भनेको। झर्ना स्टुडियोमा, अब यो माछा पोखरीमा रत्नमानिया दाईको झर्ना स्टुडियो थियो, त्यो ठाउँमा ला आऊ भन्नुभयो। अनि तिजको गीत गाउनको लागि अवसर दिनुभयो। तिजको गीत पनि कस्तो भने शान्ता नेउपाने दिदीले जुन डाँफे दोहोरी चलाएर बस्नु भएको छ शान्ता नेउपाने दिदीले चाहिँ मेरो तिजको एल्बम निकाल्न पर्यो, लय मलाई थाहा भएन, अनि म त गाउँमा गएको लय त फेरेर गाइदिएँ। अनि त्यही लयमा दिदीले बनाउनु भयो। अनि दिदीले बनाएर गीत पनि गाएँ, गाउन पनि पाएँ होइन, गीत गाउन पाएँ। गाएर अब अगाडि फोटो होइन दिदीको फोटो राखेँ, पछाडि फोटो राख्दाखेरिमा नि जुन एल्बमको पछाडिपट्टि फोटो राख्दा नि कति खुसी भएको थिएँ। त्यति बेला मलाई 100 रुपियाँ दिनुभएको थियो कि भाडा भनेर, अब ए पैसा नि पाउँदो रहेछ भनेर म त कति खुसी भएँ, कति खुसी भएँ कि।
गीत गाएर पैसा पनि पाउँदो रहेछ। भनेपछि पहिलो कमाइ नै 100 रुपियाँ हो दिदी।
100 रुपियाँ हो,
अनि पहिलो रेकर्ड पनि तिज गीतबाट।
तिजको गीत हो। अनि दोस्रो चाहिँ त्यही ठाउँमै फेरि त्यही झर्ना सङ्गीत स्टुडियोमा नै भूषण ढकाल र रामकृष्ण ढकाल भन्ने दाई दुईजना हुनुहुन्थ्यो, तनहुँकै दाई हुनुहुन्थ्यो उहाँहरू। उहाँहरूले लोकगीत चाहिँ यो नानीको हाम्रो तनहुँको चेलीको स्वर पनि राम्रो रहेछ, मलाई मन पर्यो भनेपछि कृष्ण सुधा ढुङ्गाना दाईले फेरि तिम्रो तनहुँकै दाईहरूले एल्बम निकाल्न लागेको छ, दाईहरूको एल्बममा तिमीले गाइदेऊ भन्नुभयो। अनि एउटा साइड एल्बम सँगै गाउनु पर्ने रहेछ, गाएँ। न कसैसँग मिलेर गाएँ कि मलाई एक्लै गाउनु लाग्नु भयो कि त्यो चाहिँ मलाई याद भएन। गाउन चाहिँ गाएँ। गाइसकेपछि उहाँहरूले 1000 दिनुभएको थियो कि, म त कति खुसी भएँ।
1000
1000 पाउँदा त म त कति
100देखि यात्रा सुरु भएको 81 1000 पुग्यो।
फड्का मारेर सिधै 1000
भनेपछि ती नै हो तपाईँको पहिलो प्रेरणाको स्रोत कृष्ण ढुङ्गाना दाई, कृष्ण सुदन ढुङ्गाना, अनि एउटा इन्स्टिच्युट राम थापा।
अनि खुसी भएको थिएँ। हजुर, मेरो सुरुवात चाहिँ कृष्ण सुधा ढुङ्गाना। अनि राम थापा दाईले पनि धेरै कुराहरू सिकाउनु भयो, तिमीले अब डराउनु हुँदैन, गाउनुपर्छ, इन्स्टिच्युटहरूमा गएर सिक, सिक्ने कुराहरू धेरै कुराहरू ज्ञान हुन्छ, यस्तो हुन्छ सङ्गीतमा भनेर सिकाउनु भएको थियो। उहाँलाई पनि मैले सम्झिन्छु। अनि त्यस पछाडि स्टेजको लागि चाहिँ अमर वीर गुरुङ दाई हो। अमर वीर गुरुङ दाईलाई चाहिँ मैले यो एल्बममा 2-3 एल्बममा गाइसकेपछि भेटेको हो, 5-6 महिना। धेरै मान्छेको मुखबाट तिमी त अमर दाईको गाउँको हो क्या हो, दाईलाई भेट्यो भने त दाईले माया गर्नुहुन्छ, धेरै सहयोग गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। कसरी भेट्ने होला, कहाँ हुनुहुन्छ होला, कसरी भेट्ने होला, कसले भेटाइदिएला भन्ने चाहिँ लाग्थ्यो मलाई। भेटिसकेपछि जसरी अरूको मुखबाट सुनेको त्यस्तै नै पाएँ कि। अब स्टेजमा चाहिँ के थियो भने मलाई गाउन त अब एक त दोहोरी फरर मजाले चाहिँ आउँथेन, गाउन सक्थेँ, कसरी सक्थेँ भने गाउनलाई म अड्किन चाहिँ नअड्किने, गीत चाहिँ त्यो जे होस् मजाले अगाडि पछाडिको अनुप्रास पनि मिलाउने, अनुप्रासमा चाहिँ मैले केही पनि पाइनँ भने केही न केही चिजको नाम जोडिदिएर भए पनि अनुप्रास मिलाएर चाहिँ गीत गाउने के। त्यस्तो खालको जुन अहिले त अगाडि पछाडिकै भागले जम्मै मजाले सबै कुरो पुर्याए हुन्छ नि त, त्यो पुग्थेन त्यति बेला, नपुर्याइकन पनि त्यति मात्रै मिल्न पर्यो, गाउन पर्यो भन्ने हुन्थ्यो।
त्यति बेला त प्रास र अनुप्रास मात्रै मिले नै गीत हुन्थ्यो।
अरू अरूले मिलाएर गाउँदैन, कसरी गालामा कति जान्ने यो त कस्तो राम्रो राम्रो भनेको शब्द भन्ने हुन्थ्यो, मलाई त आउँथेन नि त।
अनि अमर दाईले चाहिँ स्टेजमा एकचोटिको स्टेजमा त झन् अब बेइज्जत गर्न भएन, स्टेजमा चढिसकेको छ, गाउन परेको छ, गाउन जान्नु छैन होइन। अनि उहाँ अब मैले सुनिसकेको र कण्ठ गरेको शब्द सिद्धिसक्यो, के भन्ने। अनि दाइले ला मलाई आएन भन्यो भने म त यत्तिकै छिट्टै बोलिदिने हो नि त, फेरि आएन भने त आएन, आएन भनेपछि अब एकजना छोप्ने मान्छे त हुन्छ नि त, केटालाई छोप्ने, केटीलाई जुन गाउँदाखेरिमा गीत छोप्ने भन्ने त। अनि दाइले आफूले गीत सुरु गरेर केटा मान्छेलाई छोप्न लाएर अनि गीत फेरि मलाई कानमा आएर भनिदिएर तिमी यो भन है भन्नुहुन्थ्यो, म ट्याप्पै टिपेर त्यही भन्थेँ कि। त्यो त्यसरी पनि चलेको छ कि, त्यसरी पनि हिँडाउनु भएको छ।
त्यसै पनि दाईहरूले भनेपछि धेरैजना तपाईँको प्रेरणाको स्रोत, पथ प्रदर्शक ठ्याक्कै लिनुपर्दा चाहिँ कसले लिनुहुन्छ त?
हजुर हजुर, स्रोत त हजुर धेरैजना हुनुहुन्छ। हजुर, बिर्सिनै नसक्ने त दुईजना नै हो, कृष्ण सुन्दर ढुङ्गाना दाई र अमर बिराई दाई नै हो।
अमर बिराई ड्राइभिङ सेन्टरबाट ल्याएर गीत रेकर्ड गराउनु भयो।
रेकर्ड गराउनु भयो सुरुमा।
एउटा गाउँको शिला आलेलाई टक्क हातमा 100 रुपियाँको नोट, त्यसपछि 100 रुपियाँ डाइरेक्ट चाहिँ 1000, र जसले चाहिँ स्टेजमा अब विपक्षीलाई अथवा स्टेजमा के गाउने गाउने हुँदा हुँदै आफैले गीत सिकाएर पनि यसरी गाउनु भने एउटा ढाडस दिने, एउटा अभिभावकत्व प्रदान गर्ने अमर बिराई गुरुङ।
हो हो, अँ अँ, आफैले गीत सिकाएर पनि यसरी गाऊ भनेर सिकाउने हो नि त। हो हो, हजुर हजुर हजुर।
त्यसपछि अर्को राम थापा।
राम थापा दाईले पनि हो, गीत सङ्गीतमा लगाइसकेपछि बुझ्न पनि जरुरी छ र धेरै कुरा बुझ्यौ पनि। यो इन्स्टिच्युटहरूमा गएर सिक, आफ्नो नजिकको कतै छ भने, छैन भने मेरो इन्स्टिच्युट खोलेको छ, त्यहाँ अरू अरू पनि आउँछ, दाइ दिदीहरू हुन्छन्, उनीहरूसँग आएर सिक, आऊ भन्नुहुन्थ्यो कि समय दिऊ भन्नुहुन्थ्यो। उहाँको आफ्नो इन्स्टिच्युट पनि थियो।
नेपालको कलाकारहरू कलाकारितालाई देखाएर, आफ्नो पेसालाई देखाएर यो विदेश पलायन हुने, अब यो भाषिनी अथवा पलायन हुने एउटा ठुलो कल्चर संस्कृति नै बनेको छ क्या दिदी। तथापि तपाईँ त झन् अमेरिका पुगेर पनि ब्याक टु नेपाल र नेपाल आएर पनि यो लोक तथा दोहोरी क्षेत्रमा हिजो अमेरिका जानुभन्दा पहिलाको जुन भूमिका थियो त्योभन्दा चाहिँ अमेरिकाबाट फर्केर तपाईँको भूमिका झनै दह्रो पाइरहेको छौँ र दर्शकहरूले हिजोको शिला र आजको शिलामा केही फरक छैन, गायकी केही फरक छैन, त्यो हाँसीले केही फरक छैन, त्यो प्रष्ट बोली केही फरक छैन। पछि त लाग्दैन दिदी त्यो ठाउँको त्यस्तो सुख सयल मोज मस्ती अथवा एक हिसाबले चाहिँ सबै लोक तथा दोहोरी गीतमा लाग्ने एउटा झुन्ड पनि त अमेरिकामा पनि त छ नि। जस्तै अझै प्रेमराज महतो दाईहरू अझै पनि अमेरिकामै हुनुहुन्छ। तपाईँलाई व्यर्थै फर्केछु भन्ने लाग्दैन दिदी घरिघरि नेपाल?
मलाई लाग्दैन। त्यो ठाउँको अब मोज मस्ती सुख सयल भन्नुभयो नि, त्यो त यहाँ बसेर देखिया छ र पो मोज मस्ती सुख सयल। त्यो त्यहाँको काम गर्ने मान्छेले त आफ्नो काम त देखाएको हुँदैन नि त। छुट्टीको बेलामा सिसाइडमा गएर फोटो खिचेर, छुट्टीको बेलामा घुम्न पर्ने ठाउँमा गएर फोटो खिचेर फेसबुकमा हालेर त्यो फोटो हेर्दैमा सुख सयल भन्ने होइन नि त। त्यो ठाउँमा यहाँ बस्ने मान्छेले युट्युबमा हेरेर, जुन गुगल सर्च गरेर अमेरिका यस्तो हो, नेपालको तुलनामा यो विश्वकै तुलनामा सबैभन्दा ठुलो देश र राम्रो देश चिनिएको एउटा एकदम धेरै मान्छेको सपनाको देश हो अमेरिका होइन। तर त्यसलाई मैले नराम्रो चाहिँ भनिनँ, त्यहाँ सुख चाहिँ नराम्रो पनि भन्दिनँ र सुख पनि भन्दिनँ कि मैले। त्यहाँ बसेर जति बस्ने मान्छेहरूले आफ्नो आफ्नो तरिकाले व्याख्या गर्ला होइन, उहाँले गर्ने आफ्नो तरिकाले व्याख्या हो, मैले आफ्नो तरिकाले गर्छु। प्रेमराजा दाईले भर्खरै जाँदाखेरि दाईको पनि सङ्घर्ष हो कि अहिले पो धेरै लामो पछाडि बल्ल दाईले एउटा त्यो ठाउँमा गइसकेपछि दाईको धेरै सङ्घर्षहरू सकिएर त्यो सङ्घर्षले एउटा जुन बनेको घर भयो होइन, परिवारहरू सबैजना एकै ठाउँमा भयो, सबैजनाको साथ पायो, बच्चाहरू हुर्किँदै गयो, जति हुर्कियो उनीहरूको हात बढ्यो पनि र सपोर्ट पनि भयो, सबै कुरा भएर अहिले दाईलाई बल्ल आहा भन्ने भयो। सुरुको दिन त दाईलाई पनि त्यस्तो ओहो किन आएछु पनि भएको थियो होला दाईको मना, परिवारसँगै हुँदाखेरि पनि केही भएको थियो होला, भोलिको दिन सुख होला भनेरै गर्नुभएको थियो होला होइन। तर अहिले पनि छन्, भोलिको दिनलाई नै मेरो बच्चा बच्चीलाई सुख हुन्छ भनेरै मैले दुःख गरेको हो भन्ने छ। तर मैले भन्छु त्यहाँ बस्नेहरूलाई चाहिँ मैले बोलेको कुराले चित्त दुख्न सक्छ होइन, मैले व्यक्तिगत कसैलाई पनि भन्दिनँ र मेरो इच्छा हो नि त, फर्केर आउनु मेरो इच्छा हो, बस्नु मेरो इच्छा हो। मलाई चाहिँ त्यहाँ बसेर भोलि गएर फेरि भन्ला, भोलिको सन्ततिहरू सन्तानहरू यस्तो कसको के भएर त्यहाँ गएर यस्तो कुरा गर्ने भन्ला फेरि होइन। मैले त्यसलाई कसैको पनि चित्त दुखाउन नि खोजिनँ, त्यसलाई अन्यथा पनि नलिनु होला। कसैले पनि बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरूले धेरै साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई अन्यथा पटक्कै नलिनु होला। यसको लागि म पहिल्यै अन्यथा नलिनु भन्नको लागि नै आग्रह गर्छु, किनभने त्यो ठाउँमा बसेर कुनै कुनै मात्र एउटा एक बोरा चामलमा दुई चारवटा बिहा भेटा जस्तै त्यो ठाउँमा बसेकोहरूमा दुई चारजना मात्रै हुन्छ कल्चर भनेर जुन संस्कारी भन्ने क्या।
जस्तै पछि लाग्नु बिमा कुमारी दुरा दिदी पनि अमेरिकै हुनुहुन्छ, तपाईँभन्दा अनुज मुना थापा पनि अमेरिकै हुनुहुन्छ, शङ्कर विशी सर पनि अमेरिकै हुनुहुन्छ,
त्यहाँ पनि छ, शङ्कर विशी छ, के अरे शिव विकस भर्खरै जानुभयो होइन, सङ्गीता थापा त्यहीँ छ, निशा सुनार त्यहीँ छ, अनि विमल डाङ्गी त्यहीँ छ, कृष्ण देवकोटा दाई त्यहीँ जानु भइसक्यो,
शिव भर्खर भर्खर जानुभएको छ, त्यहीँ हुनुहुन्छ, अनि हाम्रो सिर्जना बिराई दिदी त्यहीँ हुनुहुन्छ,
त्यहीँ हुनुहुन्छ, राजन के अरे ठकुरी त्यहीँ हुनुहुन्छ, एम छेत्री त्यहीँ जानु भइसक्यो।
ठकुरी त्यहीँ हुनुहुन्छ। तर उहाँहरू केही भएर त त्यहाँ बस्नुभयो होला उहाँहरूको नजरमा, तपाईँको नजरमा भनिसकेपछि त्यहाँभन्दा बेसी यहीँ
होइन होइन, त्यही त नि मैले भने मान्छेको विचार आफ्नो विचार आफूले राख्न पाउँछ र आफ्नो इच्छा अनुसारको आफू चल्ने हो कि। त्यो मेरो विचार पनि मैले राखेँ र मेरो इच्छा अनुसार म चलेर त म फर्केर आएँ। उहाँको विचार पनि राख्नुहुन्छ र उहाँको इच्छाले त्यहीँ बसौँ भन्ने भयो, उहाँहरू बस्नुभयो। मेरो एक त सबैभन्दा साथमा उहाँहरूको सोझो हिसाबमा कसैलाई पनि असर नपर्ने तरिकाले बोल्ने हो भने मेरो सब परिवार साथमा हुनुहुन्थेन, त्यो कारणले म फर्केर आएँ। एउटा कुरा मिल्थेन, कसरी मिल्छ लानलाई, झोला हो लिएर जानलाई कसरी लान्छ, कसरी मिल्छ?
लान त मिल्थ्यो त, सबैले लैरहनु भएको छ,
म कुन हिसाबमा थिएँ र उहाँहरू र म त फरक हो नि त, कसरी मिल्छ लानलाई, त्यो हो नि त।
उहाँहरू त लैरहनु भएको छ सबै।
होइन होइन, लैरहन्छ नलाने होइन के, मैले भनिहालेँ नि म फरक हो के। म गाउनको लागि गएको मान्छे, गीत गाउन गएर म बसेको मान्छे, उहाँहरूले यहीँदेखिको अप्लाई गरेर बसेको मान्छे फरक हो नि त, प्रोसेस फरक हो।
प्रोसेस नै फरक थियो।
वहीँ गएर कसैको उहीँ गएर गरेको प्रोसेस हो भने धेरैजनाको गीत गाउन गएर बसेको मान्छे भनेको म र सङ्गीता थापा मात्रै हो। सबैजना नेपालमै एप्लाई गरेर परिवार लिएर गएको मान्छे हो।
पहिले देश त्यागेर।
पहिल्यै उहाँहरूले भोलिको दिन म जसरी पनि मेरो परिवार र म उहीँ बस्ने हो, त्यहीँको नागरिक हुने हो भनेर पहिल्यैदेखिको त्यही दिमागमा राखेर त्यही मेन्टालिटी बनाएर अनि यहीँदेखिकै भोलिको दिन म कुनै पनि हालतमा त्यहीँ बस्ने हो भनेर जानुभएको कारणले गर्दाखेरिमा उहाँहरूको भयो।
हस्।
भगवान् भण्डारी धेरै पहिला जानुभएको होइन, श्याम गुरुङ दाई, अनि उहाँहरू चाहिँ फेरि अलिक पहिला जानुभएको कारणले गर्दाखेरिमा उहाँको अलिक पछि भएको जुन पछिल्लो समयमा जानेहरूको चाहिँ सबैको नेपालदेखिकै अप्लाई गरेर उहाँ गएर एक हप्ताभित्रमा ग्रिन कार्ड पाउने तरिकाले जानुभएको हो कि
भगवान भण्डारी पनि धेरै भयो। जस्तै त्यही त नि, अब सुगम सङ्गीतको तुलनामा अलिक बेसी चाहिँ यो लोक तथा दोहोरी गायक गायिका नै अमेरिका जानेमा अलिक बेसी नै पर्छन् कि त्यति। जस्तै अब हजुरकै डाटा अनुसार पनि हेर्ने हो भने, भर्खरै हजुरकै डाटालाई लिने हो भने उहाँ गएर चाहिँ अँ देश मन पर्यो भन्ने चाहिँ एउटा तर्क छ। तथापि यहीँबाट चाहिँ जिरोबाट यहीँबाट चाहिँ यो देशको नागरिक त्यागेर बा आमा सबै त्यागेर चाहिँ अब म चाहिँ अमेरिकन चाहिँ नागरिक हो भनेर चाहिँ यो केले त्यस्तो हुँदो रहेछ दिदी?
होइन। बाआमा त त्याग्या भन्न मिल्दैन,
खास यो यति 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 धेरै चाहिँ अब सन्तान त उहाँको नागरिक भइसकेपछि त यो यति धेरै लोभ लाभ त के हुँदो रहेछ दिदी? फेरि एकचोटि यो अमेरिकामा के हुँदो रहेछ भनेर सोध्न चाहेँ कि हजुरसँग।
विचार आफ्नो हो, इच्छा आफ्नो हो होइन, सबैले आफ्नो आफ्नो तरिकाले त्यही तरिकाले भन्ला, जुन व्याख्या गरे भने पनि त्यो ठाउँको यो ठाउँको र आफ्नो विचार पनि भन्ला। मैले भने मेरो विचार हो, मलाई भन्न मन लागेन म फर्केँ होइन। उहाँहरूको विचार हो, उहाँहरूलाई बस्न मन लाग्यो बसिराख्नु भएको, परिवार लानुभएको छ, बस्नुभएको छ, कहिलेकाहीँ समय मिलाएर आउनुभएको छ, भेटघाट गर्नुभएको छ, जानुभएको छ, उहाँहरूको विचार हो नि त, त्यो उहाँहरूको इच्छा हो नि त। हामीले अर्काको इच्छा र विचार होला, अब विचार पनि यो तरिकाले यसो गरे हुन्थ्यो भन्न त मिल्छ, त्यसलाई परिवर्तन गर्न पनि सक्ला, तर उहाँ आफ्नो इच्छा अनुसारको उहाँको इच्छालाई त म गर्दै गर्दिनँ, म बस्दै बस्दिनँ भन्ने त उहाँको इच्छालाई त विरोध गर्न मिलेन नि त। त्यो त उसको आफ्नो जुन उहाँको जिन्दगीको कुरा भयो नि त। कसैको जीवनको बारेमा उहाँ आफूले आफ्नो जीवनको बारेमा मैले मात्रै, मेरो जीवनको बारेमा मैले मात्रै, मेरो मात्रै अधिकार हुन्छ कि कसैले तिम्रो जीवनमा यसो किन गरिस्, उसको जीवनको कुरा मैले गर्दिनँ भने मेरो जीवनमा नि उसले गर्न मिल्दैन। त्यस्तै नै हो कि त्यो ठाउँमा मैले भने मलाई बस्न मन लागेन, म आएँ। कारणहरू धेरै छन्, यो कारण भन्यो भने अहिले यो तपाईँको मोहन गुरुङ पोडकास्टमा भनेर भ्याउँदैन, किनभने यस्तो मोहन गुरुङ पोडकास्ट भनेको 7 दिनसम्म चलाउनु पर्छ अनि बल्ल भन्न मिल्छ कि। धेरै कुरा कुनै चित्त बुझेर होला, कुनै चित्त दुखेर होला होइन, कुनै मन परेर होला, कुनै मन नपरेर होला, कुनै परिवारको कुराले हुनसक्छ, कुनै देशकै कुराले हुनसक्छ, कुनै गीत सङ्गीतको कुराले हुनसक्छ, अनि आफ्नो तरिकाले फर्किने। मलाई त्यस्तो धेरै अब त्यो मनै नपर्ने केही पनि थिएन, तर मलाई मन नपर्ने कारण जहाँ पनि गएर काम गर्ने नै हो।
काम गर्ने हो। हुन त मान्छेले कतिजना मान्छेको मुखबाट पनि सुनेको छु, उहाँहरूले सुन्ने हो भने अहिले यस्तो जति बेला पनि यही कुरा गरेर हिँड्छ भन्ने पनि होला फेरि होइन। मैले कसैलाई पनि चित्त दुखाउन चाहन्न, मैले त्यो पहिले पनि भन्छु र फेरि पनि भने। त्यो ठाउँमा गएर गरिसकेपछि म त एउटा भाइले पनि भन्थ्यो अमेरिका मात्रै जान पाएँ भने त भाँडा दुई चारवटा भाँडा त के कुरा, मैले अमेरिकाभरिकै भाँडा पनि माझिदिन्छु भनेर भनेको थिएँ कि। त्यो भाँडा माझ्नको लागि मात्रै पनि होइन, दुःख गर्ने हो भने मान्छेले भोलि हाम्रो यहाँ नेपालमा जन्मिने नेपालीहरू र नेपालमै बस्ने नेपालीहरू भाग्यमानी राम्रो कुनै देशमा जन्मिएको नागरिकहरू लाग्दैन कि मलाई। किनभने यो ठाउँबाट धेरै ठाउँमा हाम्रो नेपालीहरू कुन ठाउँमा कुन देशमा पुगेको छैन, धेरै देशमा पुगेको छ। दुःख कुन देशमा गएर गरेको छैन। यो देशमा जन्मिएर यही देशमा जसले आगो नै चुलो नै बाल्न नजान्ने छोराहरूलाई पढाएर विदेश काम गर्नको लागि पठायो भने उसले त्यो ठाउँमा काम यति राम्रो काम गरेर नगरे खान पाउँदैन होइन, गर्नै पर्यो। जुनसुकै काम गर्न पनि तयार हुन्छ क्या, तर त्यो ठाउँमा पुगेपछि गर्छ, नगर्ने होइन। गरेर के को लागि गरे? त्यो पैसाको लागि मात्रै गरेको। पैसा हाम्रो देशमा पनि पैसाको लागि किन यहाँ पनि गर्दा हुन्छ नि त, पैसा आउनलाई मात्रै आफूले दिन पनि पर्दैन नि त। घरमा काम गर्ने नोकर राख्छ होइन, काम गर्ने उसले पनि त दुःखको लागि होला। आफ्नो थोरै यहाँ सबै चिज थोरै छ, पैसा नेपाली पैसा सानो छ, विदेशको जस्तो ठुलो छैन, त्यो ठाउँ आफ्नो ठाउँमा छ। यहाँ त एकजनाको कमाइले पाँचजना पाल्न सक्ने छ। हामी एकजनाले मात्रै कमाएर पाँचजना मजाले बसेर खान पाउँछ, पुग्छ पनि। यहाँ धेरै त्यति धेरै महँगो पनि छैन र एक सरो लाएर दुई छाक खाएर मजाले बस्नलाई। भोलि मर्ने त सबैजना कुन चाहिँ बाँचेर बसिया छ, हजार वर्षको जुनी त कसैले ल्याएको छैन, त्यत्रो आयु त कसैले ल्याएको छैन। फेरि भोलि म अहिले मरेर तुरुन्तै म जन्मिन्छु भन्ने कसैलाई थाहा पनि छैन। तर एकचोटि जन्मिएर त्यो जुन बाँचुन्जेलको समयमा, त्यो बाँचुन्जेलको समयमा आफूले गरेको कामलाई सन्तुष्टि मान्ने हो भने, आफूले गरेको कामलाई म नराम्रो गर्दिनँ, भोलि एकदमै ठुलो पनि चाहिएन, एकदम हाइफाई गर्न पनि परेन, सन्तुष्टि मान्ने, तर पुरा सन्तुष्टि मान्नु पनि परेन। राम्रो गर्छु मैले गरेरै देखाउँछु केही भन्ने हो भने नेपालीहरू नेपालमै बस्दा फरक पर्दैन के, कहीँ पनि जानु पर्दैन। होला कसैको जग्गा जमिनहरू थोरै भयो, गरेर खाने खेती गरेर खानालाई पनि केही नै छैन। अहिले खेती गर्ने समय मौसम पनि कहाँ छ त नि, त्यस्तो पनि भन्ला। अहिले कति राम्रो राम्रो सुविधाहरू छ, यति धेरै पढेँ, यति धेरै खर्च गरेर मैले पढेँ, तर यो पढाइ अनुसारको यत्रो खर्च गरेर पढेको अनुसारको आम्दानी भएन भन्छ क्या। त्यत्रो एकैचोटि त्यो त खोज्ने होइन नि त। उसले दिएको सुख सुविधा, उसले गरेको कर्म पनि सोच्नु पर्यो नि, पैसा मात्रै हेरेर भएन नि त। यति धेरै खर्च, त्यो खर्चले उसलाई कुन ज्ञान दिएको छ त, त्यो पैसाले के चिज किनेको छ त, ऊभित्र भएको ज्ञान त त्यो त बेच्न भोलि फेरि जहाँ गएर पनि बिक्छ नि त। त्यो त विदेशमा गए पनि बिक्छ, स्वदेशमै बसे पनि बिक्छ होला। विदेशमा अलिक महँगा बिक्ला, स्वदेशमा अलिक सस्ता बिक्ला, तर आफ्नै देशमा बस्ने हो नि, आफ्नै ठाउँमा बस्ने हो भने हाम्रो परिवारसँगै बसेर आफ्नै भाषामा बोलेर, आफ्नै कल्चर बुझेर, आफ्नै देशमा बसेको, आफ्नै माटोमा हुर्किएको चिजहरू खाएर, आफ्नै माटोमा जन्मिएको हुर्किएकोहरूलाई राम्रो तरिकाले हेरविचार गरेर पाउने पारिश्रमिकमै सन्तुष्टि मान्न पर्यो कि। धेरै खोजेर पनि भएन, धेरै खोजेर पोको बोकेर जाने कोही पनि होइन, छैन।
अजम्बरी कोही पनि छैन र पुनर्जन्म पनि निश्चित छैन।
यदि छ भने पनि थाहा पाउनु पर्यो नि त, कसरी थाहा पाउनु त नि, थाहा त हुँदैन नि त।
ल एउटा लोकगीत सुन्नु पर्यो।
हे दिन रात भइसक्यो झम्मा, भइसक्यो झम्मा, जिन्दगीले निरजाले पुर्यायो कहाँसम्म गोर्खा कालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिक।
यो चाहिँ लोकदोहोरी।
हजुर, लोकदोहोरी।
यो लोकगीत र लोकदोहोरीमा के अन्तर छ दिदी?
धेरै मान्छेले आफ्नो आफ्नो तरिकाले दिन्छ परिभाषा होइन, सबैजनाले दिने परिभाषा फरक फरक होला।
हजुरको एज, हजुरको लजिक, हजुरको भ्यू।
अब मलाई पनि कसैले पढा भए पनि बरु पढाइ राम्रो त्यो सुनेर जसले जे पढायो त्यो भनिन्थ्यो होला होइन। यो विषयमा पढाउने चाहिँ मैले पढ्न पाइनँ भन्नुपर्छ यसलाई, किनभने मैले यो लोकगीतको विषयमा ज्ञान पाइनँ, म आफ्नो तरिकाले दिन्छु। लोकगीत भनेको चाहिँ जुन लोक, जुन हामी नेपालमा बस्छौँ, लोक भन्नाले अब पुरै विश्व नै भन्न मिलेन फेरि, त्यो पनि मिल्छ, किनकि उसको भाषामा जुन अर्काको देशमा बोल्ने भाषा उसको होला। हाम्रो देशमा बोल्ने भाषा हाम्रो लोकले गाउने गीत, लोक यो जुन समेटिएर गाउने के नेपालभरिमा हामी त फेरि सुदूरपश्चिम, मध्यपश्चिम र पश्चिम र पूर्व होइन, सबैतिर त जुन हामी नेपाली नै भए पनि बोल्ने थोरै भाषाहरू थोरै फरक हुन्छ कि हामी नेपाली नेपालीमा पनि कति कुराहरू बुझ्दैन होइन।
कर्णाली,
त्यसले गर्दाखेरिमा त्यो ठाउँमा गाउने गीत, हाम्रो यो मध्य पश्चिममा गाउने गीत होइन, पूर्वमा गाउने गीत, के अरे सुदूरपश्चिममा गाउने गीत, सबैतिर यो जुन चार के अरे यो काठमाडौँभरि गाउने गीत, काठ भन्छ नि यो है, काठे पाराको भन्छ, यो एरिया फरक फरक ठाउँमा गाउने गीत सबै तरिकाले आफ्नो आफ्नो पाराले गाएको हुन्छ।
काठ एरिया।
त्यो सबै समेटेर सबै एउटै त कसैले पनि गाउँदैन, आफ्नो आफ्नो पाराले गाए पनि आफ्नै पाराले उसको ठाउँमा आफ्नो पाराले गाउँछ, अर्को ठाउँमा अर्को पाराले गाउँछ। त्यो गाउँ जे होस् हुन त लोकगीतै हो नि त, तर उसको गाउँको परिभाषा दिएर उसको गाउँको चलन चल्ती अनुसारको रहन सहन अनुसारको उसले दिन्छ भने अर्को ठाउँको चलन चल्ती अनुसारको रहन सहन अनुसारको जुन बोली चालीको भाषामा दिने उसले गाउने सबै आफ्नो आफ्नो तरिकाले दिने यो लोकगीत चाहिँ यो एउटा एकैचोटि समेटेर आएको लोकगीत चाहिँ त्यसलाई लोकगीत भनिन्छ क्या। किनकि अब फरक हो हुनलाई त, अब हो ठाउँ फरक छ, सबै बसोबास फरक छ होइन, बोलीचालीको शब्दै फरक छ, शब्दै फरक छ, तर भन्न खोजेको त उही हो कुरा, उही हो, खोजेको त्यही नै हो।
स्थान फरक छ, ठाउँ फरक छ, सबै फरक फरक छ, सबै फरक छ। आशय त उही हो, पिर बिसाउन खोज्या हो, कर्ख कर्ख सुनाउन खोज्या हो,
हो हो, हामी जान पर्ने पुग्न पर्ने गन्तव्य एउटै भए पनि चारतिरबाट आएको भयो कि शैली मात्रै फरक हो, त्यसैलाई लोकगीत भन्छ।
तर शैली मात्रै फरक हो। त्यसलाई चाहिँ लोकगीत भनिन्छ। दोहोरी।
दोहोरी चाहिँ एकजनाले दोहोरी कहिले पनि हुँदैन, दुईजना हुन पर्यो दोहोरी, जसले सवाल जवाफ गरेर के, जसलाई सवाल गरिन्छ, जसलाई क्वेसन सोधिन्छ, उसले आन्सर दिन्छ होइन, त्यो चाहिँ त्यसलाई चाहिँ दोहोरी भनिन्छ। दुईजना बिच हुने लोकगीत पनि दुई चारजनाले गाउने त भयो, तर एको र एउटै लयमा गाउने, एकजनाले नै कि केटाले मात्रै कि केटीले मात्रै गाउने, तर त्यही अनुसारको त्यही विषयमा गाउने लोकगीत भयो। त्यो जुन घटनाको विषयमा पनि त गाइन्छ नि होइन, आफ्नो आफ्नो ठाउँ अनुसारको त्यो हो भने दोहोरी चाहिँ दुईजना बिच गाउने दोहोरी, त्यसै दोहोरी भनेको होइन, दोहोरो गाउनुलाई नै दोहोरी।
दोहोरी, दोहोरी भनेपछि त्यसमा चाहिँ एउटाले प्रश्न गर्नु पर्यो मानौँ, अर्कोले उत्तर दिनु पर्यो, अनि त्यसपछि प्रश्नै प्रश्नको बिचमा पनि दोहोरी हुन सक्यो, उत्तरै उत्तरै बिचमा पनि दोहोरी हुन सक्यो।
हजुर, उत्तर दिन पर्यो,
तथापि दुई वा दुईभन्दा बढी चाहिँ डायलग हुनु पर्यो, दोहोरो अन्तर्वार्ता जस्तै हुनु पर्यो।
दोहोरो हुन पर्यो, दोहोरो अन्तर्वार्तै हुन पर्यो।
यति यो पवित्र परिभाषा छ नि, यति यो पवित्र क्षेत्र छ नि दिदी, तर यो दिन प्रतिदिन चाहिँ अहिले यो लाइभ दोहोरी अथवा प्रत्यक्ष दोहोरीको कारणले चाहिँ अलिकति भाषा चाहिँ अन्यथा नहोस्, अलिकति फोहोरी भयो कि अथवा लोक तथा दोहोरीलाई हेर्ने नजरियाहरू चाहिँ अलिकति फरक हुँदैछ र त्यो लोक तथा दोहोरी क्षेत्रमा लाग्ने हिजोदेखिको अग्रजहरूदेखि लिएर आजसम्म भर्खर भर्खर यो क्षेत्रमा लाग्ने अनुजहरूदेखि लिएर प्रत्यक्ष दोहोरीमा अथवा लाइभ दोहोरीमा लागेको देख्छौँ। तर उहाँहरूलाई अलिकति यिनले अब यो लोक तथा दोहोरीको संस्कृति संरक्षणमा सम्वर्धनमा लाग्नु भएको छ भन्नुको सट्टा अलिकति यसले फोहोरी गर्यो भन्ने चाहिँ टिक्का टिप्पणी पनि छ नि दिदी, के छ तपाईँको यो विषयमा?
कस्तो हुन्छ भने मान्छेले सिधै नाम तोकेर भन्दा राम्रो हुँदैन होइन। यो अहिले होइन, मैले भने अब फेरि म यति लामो समय यो क्षेत्रमा हिँडेँ, त्यति बेला थिएन अहिले भएको त्यो पनि भन्दिनँ, किनकि त्यति बेला पनि थियो, कतिपय हामीले नसुनेको कुराहरू पनि थियो होला, होला पनि भन्छु फेरि है, कतिपय कुरा थियो होला, कतिपय कुरा थियो पनि होइन, कतिपय कुरा भइरहेछ, भोलि हुनेछ पनि, त्यो होला होइन, नहुने होइन। किनकि जमाना अनुसार के कुन जमानामा कस्तो थियो होला त्यो बेला सुन्नमा मात्रै आउँथ्यो, कसैले भनिदिएर अर्को व्यक्ति व्यक्ति मार्फत कति कति अरू अरूको दुई चारजनाको मुखबाट दुई चारजनाको कानबाट पास हुँदै पास हुँदै पास हुँदै गरेर आएको सुनेको भरमा त्यो त एउटाले भनेर अर्कोलाई, अर्कोले अर्कोलाई भन्दा त उसको भाषा पनि फरक हुनैसक्छ नि त। एउटाले अर्कोलाई भन्दाखेरिमा त्यही ठ्याक्कै नभन्ला, अलिकति तलमाथि हुनसक्छ, उसले अर्कोलाई भन्दा झन् तलमाथि भयो होला, किनकि सुन्ने मान्छे थोरै भाषा फरक हुनसक्छ। त्यसरी आउँदै आउँदै गर्दाखेरिमा मेन ठाउँमा पुग्दाखेरिमा त त्यो भाषा झन् फरक भएर त्यसलाई त अर्कै दोहोरो दोहोरो भन्दा भन्दै अहिले री पनि दोहोरी नै आयो। एउटा सानो मैले जुन उखान त्यो त होइन, तर थोरै मैले के भने मगर भाषाको कुरामा मैले यसलाई म फेरि जोड्छु। पहिला जुन अहिले कौडा कौडा भन्छ नि, कौडालाई मगर भाषामा कानराहा भन्ने हो अरे के।
कानराहा।
कानराहा भनेको जुन जसको त्यो जुन चेलीबेटीको घरमा जाँदाखेरिमा धेरै पुरुषहरू होइन, कोही मामा पर्ने भेना पर्नेहरू त्यही नाता लाउनु त त्यही त हो नि होइन, दाइ पर्ने भाइ पर्ने काका पर्ने सबैजना उहाँहरू जोडिएर गयो हो, सबैजना भेना पर्ने।
ओहो, भेना पर्ने, सोल्टी पर्ने सोल्टी,
हजुर, अब गुरुङहरूको सोल्टी सोल्टी नभनी हाम्रो चाहिँ प्राय भेना मामा नै भन्छ नि त।
भेना मामा नै भन्छ।
त्यो जसको घरमा गयो, जसको घरमा चुड्का कौडा नचाउन गयो, उसको घरमा जाँदा आँगनमा पुगेर जानकारी दियो कि उहाँले, कानरा है स्वामस, अब हामी आयौँ है, उठ्यो कि उठेन थाहा छ कि छैन, हामी चाहिँ आइपुग्यौँ है भनेर जानकारी दिनुभयो। कानरा है, कानरा भन्दा भन्दा कानरा कानरा कौडा भयो अहिले। त्यो जे होस् नचाउन गएको त्यही नै हो, कौडा नै हो नचाउन गएको।
त्यही कौडा नै हो।
त्यो जुन कानरा भनेको मगर भाषालाई नै मिलाउँदा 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 कौडा बनाइदियो कि, जुन गीतको नामै भयो अहिले कौडा।
कानरा भनेको हामी आयौँ है भन्ने चाहिँ जानकारी गराएको हो त्यो त, त्यो ठाउँमा पुगेर।
हामी आयौँ जानकारी गराएको, त्यो ठाउँमा पुगेर हामी आयौँ है भनेर जानकारी गराएकोलाई कौडा भयो कि त्यो हो। त्यस्तै नै यहाँ अहिले एउटा चिज, एउटाले एउटा सानो चिज गाएको छ भने त्यसलाई सहज रूपमै यो चाहिँ होइन है, तिमीहरूले यो तरिकाले अलि यसरी गाइदिए भए हुन्थ्यो बरु, तर यो मिलेन है भनेर सिधै मान्छेलाई तोकेरै बरु बोलाएर, संस्था पनि त छ नि त, प्रतिष्ठान छ नि त होइन, उहाँहरूले जसले नराम्रो गाएको छ, टाढा छैन नि त, काठमाडौँभित्रै हो कि, कोही सुदूरपश्चिम कोही एकदम सुदूर पूर्व पनि होइन, विदेशमा पनि होइन, भित्रैको बस यही भित्रकै मान्छे हो, सबैजना यहीँ भित्रै छौँ, टाढा पनि छैन।
अनि गाउने पनि त तिनै प्रतिष्ठानभित्रकै भाइ बहिनी हुन्, सदस्यहरू हुन्।
एक घन्टाभित्र उस्तै पऱ्यो 4 घन्टा काठमाडौँ पुरै भ्याइन्छ के, घुमेर पनि भ्याइन्छ होइन। यदि उहाँले तपाईँले जसलाई जसको नाम उ गर्नुभयो, मैले नाम कसैको पनि तोक्दिनँ, सबैजना मेरो आफ्नो मेरो लागि सबै बराबर हुनुहुन्छ होइन। उहाँले तोकेर तपाईँको गीतबाट यसरी नराम्रो कमेन्ट आएको छ, कसैले नराम्रो भनेको छ, यहाँबाट पनि नराम्रो उ गरेको छ, तपाईँ एकैछिन आउनुहोस्, कुरा छलफल गरौँ, यसो गर्न भएन भाइ बहिनी, यसो गर्न भएन है, यस्तो अहिलेको भाइ बहिनीले गरेको भए त्यसो भनौँ, आफ्नो समकालीन साथीले गरेको भए तिमी यो उमेरमा नि के भएको यस्तो भनौँ, मैले गरे भए मलाई पनि भन्नु फरक परेन, सिनियरले गरे पनि फरक परेन। कोही कोही बेला जुनियर भाइ बहिनीहरूसँग बसेर ठट्टा गरेर गाउँदाखेरि हाँसी मजा गऱ्यो होला।
होइन, त्यही त अब यो यसमा चाहिँ अन्यथा नहोस्। पछिल्लो आवरमा के छ भने लाइभ दोहोरी भनेकै शिला आले हुन्। शिला आलेसँग लाइभ दोहोरी अथवा प्रत्यक्ष दोहोरी गाउन सक्ने जुन किसिमको क्षमता छ विपक्षीलाई अथवा आफ्नो प्रतिस्पर्धीलाई जुन किसिमको शब्द हान्न सक्ने, शब्दको चाहिँ बाण त्यो तीरभन्दा पनि एकदम चाहिँ धारिलो शब्द प्रहार गर्न सक्ने चाहिँ शिला आले हुन् भनेर चाहिँ जुन किसिमको एउटा भाष्य छ। तथापि घरिघरि फेरि के गर्छन् भने अनि शिला आले पनि अलिकति आउट अफ ट्र्याक भएको कि भन्ने चाहिँ छ क्या दिदी, यो हजुरको बारेमा पनि। त्यही भएर चाहिँ थोरै कता कताबाट चाहिँ
होइन, मलाई कसैले आउट अफ ट्र्याक गएको छ भनेर कसैले पोइन्टेड गरेको छ भने सिधै मलाई आएर फोन गरेर या मलाई अफिसमै डाकेर मेरो गल्ती के छ, कुन चिजमा छ, कारण के छ, कुन चिजले म गलत ट्र्याकमा हिँडेको छु, कुन शब्दले हिँडेको छु, त्यो मलाई पोइन्ट गर्न सक्नुहुन्छ। म स्वीकार्छु, गलत भएको रहेछ भने मैले त्यसलाई सुधार्छु होइन, सही रहेछ भने ठिकै रहेछ, मैले त्यसलाई व्याख्या गर्न सकौँला, गलत रहेछ भने म आफू पनि म सही छु, पुरै रूपमा म सही नै हुन्छु, म गलत गर्दै गर्दिनँ म भन्दिनँ, मान्छे हो। कोही बेला भाइ बहिनीसँग बसेर गएको बेलामा होला हाँसी मजा गरेको शब्द नै हो, दोहोरी भनेकै रमाइलो गर्ने नै हो, हाँसेरै गाउने हो होइन, रमाइलो गर्ने नै हो। किनकि यसलाई त्यो दोहोरीमा गाउँदाखेरिमा बाजेर त गाइँदैन नि त, झगडा गरेर त कहिले पनि दोहोरी भएन नि त। रमाइलै जति सानोलाई भए पनि कहिले आमा बनेर, कहिले हजुरआमा बनेर, कहिले बुढी बनेर, कहिले दिदी बहिनी मायालु बनेर होइन, त्यो बाँधिएर त गाउनै पर्यो।
एउटा फ्रेममा त बाँधेर गाउनु तर पछिल्लो आवरमा के देख्यो भने दिदी, प्रास अन्त्य अनुप्रास पनि नमिलेकन पनि चाहिँ त्यो ऱ्याप टाइपको क्या ब्याटल टाइपको पनि हामी लाइभ दोहोरीहरू प्रत्यक्ष रूपमा देखिरहेका छौँ। तथापि तपाईँको केसमा चाहिँ आजसम्म आधिकारिक रूपमा मानव फलानाज्यू तपाईँले यो यो कुरा चाहिँ यसो गर्नुभयो है भनेर चाहिँ आधिकारिक रूपमा कोही कसैबाट चाहिँ तपाईँको विषयमा चाहिँ छैन भनेपछि।
मैले गरेको चाहिँ छैन, जहाँसम्म लाग्छ मैले बुझेर जानेर गरेकोमा चाहिँ मैले गल्ती गरेँ जस्तो मलाई लाग्दैन होइन। आजको दिनसम्म यो 24-25 वर्षको अन्तरालमा म दोहोरी गाएर हिँड्दाखेरिमा मैले कुनै शब्द एकदम उच्छृङ्खल गाएँ होला, मैले यो छाडापन यो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले बसेर सुन्न नसक्ने खालको शब्द यो के गाएको भन्ने खालको गाएँ जस्तो मलाई लाग्दैन। किनकि म पनि एउटा मान्छे हुँ, म पनि एउटा नारी हुँ, कसैको बुहारी हुँ, कसैको श्रीमती हुँ, कसैको आमा हुँ, कसैको छोरी हुँ, कसैको बहिनी हुँ होइन, कसैको भान्जी हुँ, कसैको दिदी हुँ। यो क्षेत्रमा यति वर्षसम्म लगाइसकेको मान्छेले त्यो शब्द गाएर यति बेला मलाई भाइरल हुनु छैन कि होइन। मलाई त्यो गाएर के गर्नु, म आफैले कसैलाई सुनाउनै सक्दिनँ, कसैले गाएको भाइ बहिनीहरूलाई पनि हुँदैन है। ए बाबा हो, हामीसँग भएको चिजहरू त्यो सबै दुनियाँलाई थाहा छ, यो पुरुष हो यो महिला हो भन्ने कुरा। त्यसमा सबै कुरो पुरै नाम भनेर म पुरुष र महिला भनेर चिनाउनु पर्ने अवस्था त छैन नि त, त्यो भन्न परेन नि त होइन।
छैन छैन, हो एकदम।
त्यो कारणले गर्दाखेरिमा चाहिँ यदि मैले फेरि पनि भने म आफूबाट कुनै त्यस्तो छ भने मान्छेलाई सिधै भन्ने हो कि एकचोटि बोलाउने हो। त्यो अहिले त हामीसँग कति सजिलो छ त, हात हातमा सबैजनाको मोबाइल छ, सबैजना पढ्न जान्ने छ, पहिलाको जस्तो त्यति धेरै अनपढहरू पनि हुँदैन होइन। पढ्न जान्ने छ, मोबाइल छ हातमा, एक कल फोनको भरमा मान्छेलाई भेट्नलाई एक घन्टाभित्रमा सबै कुरो भेटेर कहाँ के गल्ती भएको हो या सही भएको हो त्यो गल्ती सानो मिटिङ बसेर सुल्झाउन पनि भ्याउँछ के, टाढा पनि छैनौँ होइन। तर त्यति धेरै कमेन्टमै मात्रै कोही कोही मान्छेको चाहिँ के लाग्छ भने कोही मान्छेले जागिर पनि खान्न कि क्या हो, त्यही मात्रै हेर्ने, त्यसैमा मात्रै कमेन्ट, कसैलाई त्यो खोइरो खनेर गाली मात्रै गरिरहने कि कामै छैन।
अलिकति अलिकति पूर्वाग्रह र प्रतिशोध हो कि जस्तो पनि लाग्ने कि घरिघरि हो।
त्यही त के त्यो यस्तो के बाबु, अलिक कुनै कुनैमा चाहिँ कस्तो पनि हुनुपर्छ भने यो सिनियर हो, यो जुनियर हो, यो समकालीन साथी हो, म पनि यो क्षेत्रमा यति वर्ष भयो लागेको, तर योसम्म चाहिँ नगरे भए हुन्थ्यो भन्ने त्यो आफूले म को हुँ, मेरो नाम के हो, म यो क्षेत्रमा मैले काम गरेको कति भयो, मैले के गर्दैछु, कसको लागि के भन्दैछु, अलिकति सोच्न पर्यो। भोलिको दिन उसको पनि त्यहाँ नआओस् के, सोचेर हो नि त बोल्ने भनेको कुरा त। सोच्नलाई त अब यति यति ठुलो प्रतिष्ठान अहिलेदेखि हो त, प्रतिष्ठान खोलेको त लगभग 20 वर्ष भइसक्यो, 20-21 वर्ष भएन। त्यत्रो ठुलो प्रतिष्ठानले कति जन्माएको छ कलाकार, कति ठाउँमा छरिएर बसेको छ र कति ठाउँबाट जुटेर आएको पनि हो नि त, एकै ठाउँको पनि होइन नि त। सबैजनाको भाषा फरक छ, कसैको के कुन कुन ठाउँमा कुन संस्कारमा कुन जन्मिएर हुर्किएको मान्छे त्यही संस्कार अनुसारको उसले बुझेको हुन्छ।
संस्कृतिमा।
अर्को ठाउँमा त्यही हामी चारतिरको मान्छे चारवटा संस्कार बोकेर यो ठाउँमा आएर सँगै बस्दाखेरिमा त कुनै कुनै संस्कारहरू फरक हुनसक्छ, बोलीचालीको भाषा फरक हुनसक्छ, तर यो ठाउँमा आएर सही भएको छ। तर एउटाले बुझाउन सम्झाउन नसके अर्कोले सक्छ नि त, हो ऊ चाहिँ यो एरियाको मान्छे अलि नबुझ्ला, यो तरिकाले सम्झायो भने बुझ्ला, नबुझ्ने त कोही पनि हुँदैन। सबैजना मान्छे हो, सबैजना पढे लेखेको छ। अहिलेको भाइ बहिनीहरू झन् झन् ट्यालेन्ट छ, झनै राम्रो छ, झनै बुझ्ने छ, उनीहरूलाई एकचोटि भनेपछि बुझ्छन् के, त्यति धेरै अनेक थरी भन्नु पनि पर्दैन। एउटै भाषामा एकजनाले मात्रै भन्नु पनि पर्दैन, सबैजनाले आफ्नो आफ्नो तरिकाले एकै वचनमा ल है यो चाहिँ हो है, हामी भनेको सबैजना जुटेर जाने हो, यो फुटेर होइन, लडेर होइन, बढेर जाने हो। बढे पो झन् माथि पुगिन्छ त, लड्ने होइन नि त। त्यो तरिकाले गर्नुपर्छ, यस्तो हो भनेर सम्झाउने हो नि त।
तपाईँको पछिल्लाहरू पनि अलिकति यो प्रत्यक्ष दोहोरीकै कुरा गरौँ फेरि, यो साना साना भाइ बहिनीहरूसँग पनि तपाईँको सहकार्य छ, उहाँहरूलाई तपाईँ सिकाउन जानुभएको कि तपाईँ सिक्न जानुभएको तपाईँको भाषामा?
हजुर होइन, यस्तो हुन्छ हो, एकदम एकदम अँ अँ
अघि तपाईँलाई किनकि भाइ बहिनीहरू पनि अहिले एकदम तिखारिएको निखारिएको छ, उनीहरू आफूमा पनि एक किसिमको चाहिँ योग्यता छ भन्नुभयो भने तपाईँले जुन तपाईँ सिक्न जानुभएको कि सिकाउन जानुभएको त?
होइन, म सिकाउन गएको हुँ पनि भन्दिनँ र सिक्न गएको हुँ पनि दुइटै हुन्छ। किनभने अहिलेको भनेको मैले त समय मात्रै खाएको हो नि त, उमेर मात्रै खाएको हो नि त, यिनीहरूले धेरै कुरा खाएको। हामीले यो 25 वर्ष मैले यो क्षेत्रमा खाएँ भने, 25 वर्ष मैले बिताएँ भने यिनीहरू 25 महिनामा यति खुबी भएको भाइ बहिनीहरू छ नि, त्यो जुन 8 वर्ष 7 वर्ष 7-8 वर्षको, 10 वर्षसम्मको, 15 वर्षसम्मको भाइ बहिनीलाई हामी त्यति बेला मोबाइल देखेका थिएनौँ। जुन ल्यान्डलाइनमा फोन गर्नलाई, फोन समाउनलाई डराउँथ्यौँ भने अहिले त जन्मिने बित्तिकै मोबाइल देखेको छ। जुन 6 महिनाबाट बच्चाहरूले मोबाइल नहेरिकन खाँदा पनि खाँदैन, त्यस्तो जमाना छ अहिले। अनि त्यो मोबाइलले नै यति धेरै बाटो बनाएको छ नि अहिलेको भाइ बहिनीलाई, यति धेरै जान्ने छ, त्यो त्यसै होइन कि। तर कुनै कुनै कुराहरू हामीसँग सिक्ला, नत्र धेरै कुरा भाइ बहिनीसँग नै सिक्छौँ क्या हामीले। सिकाउन गएको भन्नै मिल्दैन। सँगै बसेर गाउनलाई आनन्द आउँछ, किनकि उनीहरूको कुरा, बचपनको कुरा, हाम्रो बचपन उनीहरूलाई कथा हुन्छ, पत्याउँदैन, किनकि उनीहरू यही माहौलमा यस्तै खालको समयमा जन्मियो हुर्कियो, हामी त्यही माहौलमा त्यही समयमा जन्मिएका थियौँ, हुर्काएका थियौँ। अब अहिले हामीले हाम्रै जस्तो चाहियो, त्यही चिठी लेख्ने जमाना नै चाहियो, हुलाकी नै चाहियो, यो मोबाइल सोबाइल चाहिएन, अनि मोबाइल के अरे फोन सोन पनि परेन, यो टिभी सिभी पनि चाहिएन, त्यो रेडियो चाहियो, क्यासेट चाहियो, लाइब्रेरी पनि चाहिएन भन्न मिलेन नि त। त्यो समयमा जन्मिएर हुर्किएका थियौँ, यो समयमा आइपुगेका छौँ, यहाँसम्म पुग्यौँ। यिनीहरू भनेको अहिलेको भाइ बहिनीले त सिधै केही पनि देखेको छैन, सिधै एकैचोटि हातमा मोबाइल देखेको छ, टिभी पनि कुन अबको जेनेरेसन त टिभी पनि चिन्दैन होला,
जस्तो जस्तो अब यिनीहरू भाइ बहिनीहरूको कुरा गरौँ न दिदी, तपाईँहरू सँगै सँगसँगै बसाइ एउटै छ, गायनको त्यो फ्रेमिङ पनि एउटै छ मानौँ त्यो दिनको, तथापि उनीहरूको गायकी र तपाईँहरूको गायकी अलिकति फरक हुन्छ।
फरक हुन्छ।
तपाईँहरूले राखेर तपाईँहरूले बोधार्थ बनाएर चाहिँ अलिकति चाहिँ त्यो भाइरल हुने नाममा अथवा अलिकति छिट्टै अब चर्चा कमाउने नाममा मानौँ अब शिला दिदीले राखेर गाइयो भने अलिकति म चाहिँ छिट्टै चाहिँ यो क्षेत्रमा इस्टाब्लिस हुन्छ कि, तर त्यसो चाहिँ उनीहरूको चाहिँ त्यो स्वच्छ पवित्र चाहिँ त्यो सोचाइ होला, तर घरिघरि चाहिँ अलिकति चाहिँ कहीँ कतै तपाईँहरूलाई पनि मिसयुज गरेको चाहिँ लाग्दैन दिदी तपाईँहरूलाई?
त्यो तरिकाले चाहिँ मैले सोचिनँ, किनकि मैले पोजिटिभ नै सोचेँ होइन, त्यसलाई सकारात्मक सोचेँ, नराम्रो लागेन उहाँहरू। किनभने मैले फेरि यसलाई फेरि दोहोऱ्याएँ, एउटा खुल्दुली लाइभ दोहोरी, खुल्दुली लाइभ दोहोरीको मेन जुन सञ्चालक सन्तोष सापकोटा भाइ अस्ट्रेलियामा छ, उहाँले मलाई र शिला आले दिदी र बालचन्द्र बराललाई जिम्मा लागेर उहाँ जानुभयो बाहिर होइन। त्यो चाहिँ हामीले जिम्मा लिएर बसेका छौँ। र त्यहाँ दोहोरीमा, लाइभ दोहोरीमा जस्तो मान्छे पनि, जहाँको मान्छे पनि आउँछ रेकर्ड गर्नको लागि। त्यो रेकर्ड गर्दाखेरिमा चाहिँ कस्तो हुन्छ भने मैले त सानसानो केटाकेटीले रेकर्ड नगर, ठुलै मात्रै आइज, मेरो उमेरको मात्रै आइज भन्न मिलेन।
मिलेन, व्यावसायिक हिसाबले मिलेन।
त्यो त स्टुडियो हो, आउँछ व्यवसाय हिसाबले गरेर सञ्चालन गरेर बसिसकेपछि त्यहाँ आएको बापत त्यहाँ आइसकेपछि म पनि हुनुपर्छ। बिहानदेखि बेलुका फुल टाइम नबसे पनि बस्नै पर्ने हुन्छ क्या, किनभने आफूले चलाएको हो नि त।
बस्नै पर्ने हो नि।
त्यहाँ उनीहरूले के के नमिल्ला, के के नजान्ला भन्दिनँ, गराइदिनु त पऱ्यो नि त। त्यसले गर्दा मैले ठिक छ, उहाँहरूले रिक्वेस्ट गर्छ कि एउटा गीत हजुरले पनि गाइदिनु न हामीसँग। अनि म गाउने मान्छे हो, बिचरा भर्खरको भाइ बहिनीले मैले गाइदिएर उनीहरूको च्यानल राम्रो हुन्छ भने, उसको प्लस पोइन्ट हुन्छ भने, ऊ खुसी हुन्छ भने, उसलाई राम्रो हौसला पाउँछ भने, सबै कुरो गर्छ भने मैले एउटा गीत गाइदिएर म घट्दिनँ नि त, मेरो पेसा नै गाउने हो। त्यसले गर्दाखेरिमा मैले गाइदिन्छु। त्यही भएर म कुनै पनि दिन म घर बसेको रेकर्ड छैन, मेरो रेगुलर ड्युटी नै हो, जानै पर्छ स्टुडियो। गइसकेपछि उहाँहरूले रिक्वेस्ट गरेपछि नाइ भन्दिनँ, मैले अनुरोध गरेपछि उहाँहरूको अनुरोधलाई मैले विरोध गर्दिनँ, स्वीकारिदिन्छु, भाइ बहिनीसँग बसेरै गाइदिन्छु, कहिले कुन भाइसँग गाइदिन्छु, कहिले बहिनीहरूसँग बसेर गाइदिन्छु। त्यहाँ सबभन्दा महिलामा सिनियर मै छु होइन। त्यहाँ अब त्यो बजाउने भाइहरूभन्दा पनि सबैभन्दा म आमा बराबरै हो कि मैले। त्यही भएर उनीहरूले मेरो छेउमा होला कुनै कुनै बेलामा आफू खुसी गाउँदाखेरिमा होला, कुनै असली शब्दहरू गायो होला होइन, नराम्रो गायो होला, त्यहाँ भन्ने मान्छे भएन होला होइन। तैपनि कति अगाडिदेखिको चाहिँ के छ भने अब तिमीहरूले पनि थोरै बुझ्नुपर्छ है, यो क्षेत्रमा आइसक्यो, यो हामी यहाँ सबैजना दोहोरीलाई नराम्रो बनाउने होइन भने हाम्रो पनि अलिअलि हात हुन्छ, संस्कारलाई संस्कृतिलाई जोगाउनु छ भने हाम्रो पनि केही न केही हात हुन्छ। हामी पनि त नेपाली संस्कारमा जन्मिएको मान्छे हो, नेपाली संस्कृति बुझेको मान्छे हो। अगाडि बढ्नको लागि सबै कुरा हामीले मात्रै भनेको जस्तो हुनु हुँदैन। केही न केही यो विषयमा हामीले दोहोरी लोकगीत र दोहोरी गीत र लाइभ दोहोरी भनेको के हो, अडियोमा पहिला कस्तो थियो, सिडीमा कस्तो थियो, भिसिडीमा कस्तो थियो होइन, त्यो अनुसारको सबै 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 खाएर आइसकेपछि यहाँ आउँदाखेरि यहाँ कस्तो छ अहिले सबै कुरा बुझेको मान्छे हो, तिमीहरूले केही बुझ्नुपर्छ है, सहयोग गर्नुपर्छ है प्रतिष्ठानलाई भनेर कुराहरू भइराखेको हुन्छ कि। अनि त्यो कारण त्यो पछाडिबाट चाहिँ भाइ बहिनीहरूले पनि मलाई छाडा गाए जस्तो अहिलेसम्म लागेको छैन। जुन एकचोटि एक वर्ष अगाडि पनि यसरी नै आएको थियो कुराहरू र त्यो भाइहरूलाई पनि बहिनीहरूलाई पनि केही भन्यो प्रतिष्ठानबाट केही यसो गर्न हुन्न है, सम्झाउनु भयो, उहाँहरू मान्नुभयो, त्यहाँदेखिको भएको जस्तो मलाई लाग्दैन होइन।
ठिक छ। तपाईँ एउटा तपाईँकै एउटा लाइभ दोहोरीको एउटा सञ्चालकको हैसियतले तपाईँ यो क्षेत्रमा संरक्षण, सम्वर्धन र अझै पनि यसलाई चाहिँ एउटा अनुशासनमा लैजानको लागि खटिरहनु भएको छ, यसमा चाहिँ दुई मतै छैन।
हजुर
तथापि यही लोक तथा दोहोरी गीतलाई संरक्षण गर्छु, सम्वर्धन गर्छु भन्ने चाहिँ सरकार मातहतको विभिन्न किसिमका सङ्घ सङ्गठनहरू पनि छन्, तपाईँहरूकै पनि सङ्गठन छन्, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अथवा सरकारै छन्, अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यिनीहरूको भूमिका के रहनुपर्छ त दिदी?
हजुर।
अब यो लोक तथा दोहोरी गीतलाई अलिकति चाहिँ लङ टर्म राखिराख्न लागि, जस्तै तपाईँ 3 दशकसम्म यो क्षेत्रमा लागिरहनु भएको छ, अब नयाँ आउने अनुजहरूको लागि पनि ए लोक तथा दोहोरी गीत भनेको त यो क्षेत्र रहेछ, यहाँ चाहिँ अलिअलि नाम पनि हुँदो रहेछ, अलिअलि दाम पनि हुँदो रहेछ, यो क्षेत्रमा लागेपछि अलिअलि चाहिँ जीवन धान्न सकिँदो रहेछ है भन्ने बनाउनको लागि राज्यको तर्फबाट र तपाईँहरूकै सङ्घ सङ्गठनबाट चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
म अहिले यो न त के अरे संस्थामा छु होइन, त्यसमा संस्था छैन भनेर म पन्सिन खोजेको चाहिँ होइन फेरि होइन, त्यता यता केहीलाई नै छुँदिनँ कि म। मैले भनेको एउटा एकदमै ठुलो बिल्डिङ भएको मान्छे धेरै ठाउँमा ठाउँ ठाउँमा ठुल्ठुलो 5 तले 6 तले 7 तले बिल्डिङ भएको संस्थाहरू, जुन मैले अहिले थोरै मात्रै उदाहरण दिन लागेको, मैले संस्थालाई नछोइकन त्यति ठुल्ठुलो बिल्डिङ भएको व्यक्तिहरू घर बनाएर बसेको छ भने त्यो घरको नजरमा मेरो एउटा सानो झुपडी, त्यो तलासला नभएको सानो झुपडीमा गरिखाएको मात्रै हो कि खुल्दुली दोहोरी साँझ भनेको, लाइभ दोहोरी भनेको। त्यसले गर्दाखेरिमा त्यो ठुल्ठुलो बिल्डिङकोले नै बोल्ने हो कि जुन ठाउँमा छ उहाँहरूको बोली पनि पुग्छ, त्यो बोली सुन्छ पनि होइन, उहाँ हुन्छ र गरिराख्नु पनि भएको छ, कोसिस पनि भइराखेको छ।
कार्यान्वयन पनि हुन्छ।
र हामीले बोलेको त कहाँ त्यही बिल्डिङ के अरे त्यो झुपडीमै हराउँछ क्या, त्यसले गर्दा झुपडीबाट बाहिर पनि निस्किने होइन, अनि झुपडीमै हराउँछ भने म बोलेर त केही पनि हुँदैन नि त। त्यसले गर्दाखेरिमा जहाँ छु त्यहीँ छु, ठिकै छु। म संस्थालाई मैले केही पनि भन्दिनँ, तोक्दा पनि तोक्दिनँ, यस्तो उस्तो भनेर उहाँले गरिराख्नु भएको छ, हिजोदेखिको आजको दिनसम्म गरिराख्नु भएको छ। जो जसले आफ्नो आफ्नो ठाउँबाट सबैजनाले गर्नुभएको छ, नगर्नु भएको कोहीले पनि होइन, म भन्दा पनि भन्दिनँ, गरिराख्नु भएको छ। कतिले कोसिसै मात्रै गर्नुभएको छ, कसैले गरिराख्नु भएको छ, देखाउनु पनि भएको छ गरेर होइन। सबैजनाको आफ्नो आफ्नो तरिकाबाट आफ्नो आफ्नो भूमिका छ, गर्नुभएको छ, देखिएको पनि छ। तर हामीले केही गरेको छैन। तर केही नगर्ने मान्छेले यहाँ बाहिर बसेर बोलिदियो भने संस्थालाई चित्त दुख्छ के।
राज्यको त एउटा तपाईँ एउटा कलाकार त हो नि त, यो राष्ट्रको गहना हो नि त, राज्यले त गरिदिनु पऱ्यो नि त। तपाईँहरू जतिको 3 दशक बिताउनु भएका कलाकारहरूको लागि राज्यले त गर्नु पऱ्यो नि त।
संस्थाले भनिराखेको छ, मैले बोलेर सुन्छ, मैले बोलेर त केही पनि सुन्दैन। मैले भनिनँ, ठुल्ठुलो बिल्डिङमा बस्नेहरूले बोलेकै सुन्छ र कार्यान्वयन पनि हुन्छ र उहाँकै बोलीहरू पनि सुन्छ, कानसम्म नि पुग्छ। म त एउटा झुपडीमा बस्ने मान्छे हो, झुपडी मान्छेको बाहिर त्यो झुपडीबाट बाहिर पनि पुग्दैन के शब्दहरू, बोलीहरू। त्यसले गर्दाखेरिमा नबोलेको राम्रो होला।
बेसी चाहिँ यो फेरि यो लोक तथा दोहोरी गीतकै क्षेत्रमा आउँछ कि वर्षमा दर्जनौँ अवार्डको कार्यक्रमहरू हुन्छ कि त्यति, तर बाहिर देखिने एउटा हुन्छ, भित्र देखिने त्यसको चाहिँ उद्देश्य चाहिँ फरक हुन्छ।
हजुर,
यसले साँच्चीकै यो क्षेत्रमा त्याग गर्नुभएका, समर्पण गर्नुभएका कलाकारहरूलाई यसले चाहिँ मूल्याङ्कन गरेको जस्तो लाग्छ तपाईँलाई?
यो विषयमा नि धेरै चाहिँ बोलिनँ, तर सही चाहिँ होइन। धेरै बोल्न थाल्यो भने धेरै व्याख्या हुन्छ होइन।
कस्तो डाइनामिक दिदी,
हो,
जस्तै त्यही अलिकति खुलाउँ तपाईँलाई अझै पनि सजिलो हुन्छ। फलानु अवार्डको कार्यक्रममा म पुरस्कृत भएँ भने भोलि कुनै देश जानको लागि मलाई एउटा डकुमेन्ट बन्छ, त्यही भएर यो अवार्ड त मैले चाहिँ पब्लिक चोइसको हिसाबले अथवा मेरो त्यागको हिसाबले, मेरो समर्पणको हिसाबले, मेरो साधनाको हिसाबले नभइकन भनसुनको हिसाबले नभई त्यो घुमाउरो पाराले कसरी हुन्छ त्यो अवार्ड त मैले पल्टा पार्नुपर्छ भन्ने चाहिँ धेरै कलाकारहरू त्यो लाइनमा गएको देखेँ। यसले साँच्चीकै तपाईँहरू जस्तो यो धेरै वर्ष बिताइरहनु भएकोहरूलाई न्याय हुन्छ त?
न्याय त कुनै चिजमा पनि छैन। सहीबाट यदि 100मा 100% नै न्याय भएको कुनै चिज पनि छैन के। तर भइराखेको छ, गरिराखेको छ, गरिखाएको छ, खाओस् है भनेर छोडिदिएर मात्रै हो। मैले भने यसमा व्याख्या गर्न थाल्यो भने लामो हुन्छ, सही होइन, गलतै हो। किनकि अब यसलाई गलत पनि कसरी या सही कसरी भन्न थाल्यो भने लामो हुन्छ। थोरै मात्रै भने मैले गलत कसरी भने, जुन तपाईँले भन्नुभयो नि यो बाहिरको लागि मात्रै हो, जेसुकै होस् भनेर पैसा तिरेर गर्ने मान्छेहरू जुन पैसा तिरेर अवार्ड लिएको छ नि, त्यो के कारणले अवार्ड दिने चाहिँ को, अवार्ड लिने को, यसमा नि छक्क पर्छु के।
कुनै बेलामा कस्तो हुन्छ भने एकदमै सिनियर दाइ दिदीहरू अवार्ड लिने हुन्छ भने जुनियरले अवार्ड दिइराखेको हुन्छ क्या। त्यो भिडियो गर्ने मान्छेले नि आनन्दले भिडियो गरिदिएको छ, त्यो कस्तो कस्तो ढुक्क हो, कस्तो नसोचेको हो यो।
खिच्ने मान्छेले पनि
जे भए पनि सिनियर र जुनियरमा त केही न केही आफैले पनि त मूल्याङ्कन गर्न सक्छ नि त। अनि मभन्दा धेरै सिनियर मान्छेलाई मैले अवार्ड दिएर हुन्छ? त्यो त सुहाएन नि त।
के गर्नुपर्छ दिदी हजुरको भ्यूमा यी सबै कुराहरूलाई अलिकति राम्रो बनाउनलाई, सुधार्नलाई के के गर्नुपर्छ?
के छ भने दिने मान्छेको हो सबभन्दा मेन हुनुपर्ने। लिने मान्छे चाहिँ लिने चाहिँ के स्वार्थी छ भने उसलाई जसरी विदेश जानु छ, पैसा तिर्छु, ऋणै गरेर पनि तिर्छु, तर मलाई अवार्ड चाहियो भन्ने मान्छे चाहिँ ऊ।
विदेश जानु कहीँ न कहीँ।
तर दिने मान्छेले पनि व्यापारको हिसाबले गरेको छ नि, व्यापारको हिसाबले गरिसकेपछि कमसेकम थोरै बुद्धि लाएर सिनियर र जुनियर मिलाउन सक्दैन?
अन्तमा यो क्षेत्रमा लागेर आजसम्म है मैले आजको दिनमा यति पैसा नि कमाएँ, म यसरी चाहिँ लोकतन्त्र दोहोरी गायकी शिला आले पनि भएँ भने कुनै एउटा मेमोरेबल दिन छ दिदी?
त्यो पैसा कमाए भनेर कहिले पनि भन्नुहुन्न बाबु, त्यो खानालाई पुर्याएको छ,
खानालाई पुगेर कहिलेकाहीँ त्यो ब्याङ्कमा जम्मा भएको दिन,
त्यस्तो होइन। अब घाँस दिएको छ, बाँस दिएको छ, कपास दिएको छ, सबै कुरो दिएको छ।
त्यो तिनटैले त तपाईँ भरिपूर्ण हुनुहुन्छ भने चाहिँ छ दिदी, तथापि अझै पनि मलाई यो तिनटै कुरोलाई पुग्यो,
भरिपूर्ण नि तिनवटा चिज मात्रै भएर भरिपूर्ण हुन्न नि बाबु। यदि मनमा सन्तुष्टि छैन भने यो काठमाडौँ पुरै मेरै मात्रै भए पनि म खुसी हुँदैन क्या, त्यो भरिपूर्ण मान्दैन। यदि मसँग घर घडेरी केही पनि छैन, म भाडामै बस्ने हो, अहिले कमाएर आज र भोलिलाई पुग्छ भने यदि मनमा सन्तुष्टि छ भने त्यो कमाइ मेरो सही गलत बाटोको होइन, सही बाटोको हो भने, पसिनाको कमाइ हो भने त्यसले खुसी दिने, त्यही हो सबैभन्दा खुसी, त्यही हो ठुलो सम्पत्ति। त्यो सम्पत्ति कमाएर थुपारेर यो ए यत्रो बिल्डिङ बनाएँ, त्यहाँ यति घडेरी छ, यता ऊ छ, फलाना ठाउँमा नि घडेरी छ, फलाना ठाउँमा घर छ भनेर सम्पत्ति देखाएर मात्रै दुनियाँको नजरमा ऊ त यति धनी छ भन्नुलाई खुसी हुँदैन, त्यो कहिले पनि खुसी हुँदैन। मर्दाखेरि त्यो लिएर जाँदैन। तर बाँचुन्जेल सबैको नजरमा फलाना चाहिँ एकदम राम्रो है, आज कमाए सम्पत्ति भोलि खोला लाग्न पनि सक्छ, बगेर जान पनि सक्छ, थाहा हुँदैन।
आनन्द त हुन्छ, आनन्द त हुन्छ होला नि त।
तर सबैको नजरमा बाँचुन्जेल ओहो फलाना त कस्तो राम्रो, सही छ नि, उसले बोलेको कुरा सही छ, उसले हिँडेको बाटो सही छ, उसले गरेको काम सही छ, ऊ चाहिँ गलत हुन सक्दैन है भन्ने हुन पाम, त्यही हो सम्पत्ति।
अब भोलिको दिनको लागि केही छ त्यस्तो तत्काल आउने नयाँ योजनाहरू र तपाईँले अब मैले सक्दोसम्म लोकतन्त्र दोहोरीको क्षेत्रमा म यति कुरा चाहिँ इन्भेस्ट गर्छु भन्ने केही त्यस्तो सपनाहरू छ?
त्यस्तो खासै होइन बाबु। एउटा चाहिँ के मेरो इच्छा चाहिँ के छ भने तुरुन्तै होला नहोला, मैले प्रितम गुरुङ पोडकास्टमा पनि बोलेको थिएँ थोरै, मेरो इच्छा, आफ्नो इच्छा त बोल्न पाइयो नि त होइन, अरूसँग खोज्ने होइन नि त त्यो त होइन। मेरो इच्छा र हामी सल्लाह पनि भएको, युके जाँदाखेरिमा राजु परियार र मेरो सल्लाह पनि भएको। मलाई चाहिँ राजुको एकल साँझ त भइसकेको, किनकि उसको त त्यति धेरै गीत गाएको मान्छेको नहुने त कुरै भएन होइन। मलाई चाहिँ अब मेरो त गीत पुग्दैन, तर गरिराखेको छु अहिले पनि। अब दुईवटा गीत तुरुन्तै रेकर्ड हुँदैछ, भर्खरै 3 महिना अगाडि पनि भयो, अब फेरि दुईवटा गीत हुन्छ र दसैँमा पनि हुन्छ। मैले लगभग 4-5 वटा गीत उ गरिसकेपछि चाहिँ राजु र मेरो युगल साँझ गर्ने सल्लाह चाहिँ भएको हो। अब कहिले हुन्छ, गर्छौँ होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन, कहिले हुन्छ यो चाहिँ गर्ने इच्छा चाहिँ हो मेरो।
अन्तिममा यो पोडकास्ट म अनि दर्शकहरूलाई मैले केही सुधार्नुपर्ने र दर्शकवृन्दहरूलाई केही छ?
होइन, सुधार्नलाई मसँग होइन नि बाबु सोध्ने, यता दर्शक श्रोतालाई सोध्नुपर्छ। सबैभन्दा पहिला सबै यो जुन मोहन गुरुङ पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदम धेरै धन्यवाद। र सुधार्न पर्ने कुरा मलाई भन्दा पनि दर्शक श्रोतालाई सोध्नु होला, किनभने कमेन्टमा उहाँहरूले नै देख्नुहुन्छ, लेख्नुहुन्छ होइन, यहाँनिर यो भएन, उहाँले त मजाले सुनेको हुन्छ नि त। हामीले अहिले बोल्दाखेरिमा थाहा हुँदैन कि, हामीले सुन्छौँ नि, सुन्दाखेरि नै बल्ल म आफूले पनि थाहा पाउँछु, ओहो यहाँनिर त यो नबोल्न पाए भए नि हुन्थ्यो, नबोल्दा नि हुन्थ्यो, उहाँले नि नसोद्धा नि हुन्थ्यो, नभन्दा नि हुन्थ्यो भन्ने चाहिँ त्यो त्यति बेला हुन्छ कि, अहिले हुँदैन। किनकि सोधेको क्वेसनमा त आन्सर कुनै बेला रिस उठेर पनि देखा, कुनै बेला खुसी भएर पनि देखा नि त, थाहा हुँदैन कि, सबै सरर बोलिरहेको हुन्छ। अब मलाई लाग्दैन म आफूले गलत गरेँ जस्तो त लाग्दैन, तर त्यो गलत औँल्याइदिने मान्छे हुनुपर्छ के। दर्शक श्रोताले कतै गलत भयो भने यो त गलतै हो नि त भनेर औँल्याइदिनु भयो भने त्यसलाई सुधार्ने मौका हामीले पाउँछौँ। एकदम धेरै धन्यवाद।
Thank you दिदी, मेरो लागि यो अमूल्य समय छुट्याइदिनु भयो। फेरि अर्को श्रृङ्खलामा भेट्ने आशासहित आजको यो बसाइलाई बिट मार्न चाहन्छु।
हजुर, बिट मारौँ।
Thank you मेरो दिदी, thank you.
हस्, धन्यवाद। हे धेरै खोजे